छोराछोरीप्रति कुन भावना छ र छोराछोरी कुन भावनाले आमा बुवाको सेवा गर्ने हो, त्यो पनि अहिले कमै छ। त्यसले गर्दा पनि कहीँ न कहीँ तालमेल गार्जियनबाट पनि
दुवै पक्षबाट,
दुवै पक्षबाट हजुरको यो डिप्रेसन छ। त्यही भएर हामी डिप्रेसनमा बढी सुख सुविधामा नजाउँ, तब हाम्रो डिप्रेसन भएको हो। हामी भौतिक कुरामा धेरै लगाव, धेरै झुकाव भयो। मलाई यो कप चाहियो कि चाहियो होइन, आवश्यकता छ भने जसरी पनि चाहियो।
जसरी पनि चाहियो, होइन?
बच्चा खाएन भने मोबाइल थमाइदिन्छ।
अधिकांश अहिले त मोबाइल बिना भातै खाँदैन नानी बाबुले।
अधिकांश कारण के हो त? त्यसैले एउटा हाम्रो यो आध्यात्मिकतामा भनिन्छ, हाम्रो यो म ब्रह्मकुमारीमा आउनुभन्दा पहिला पनि हाम्रो आमा बुवाले भन्ने गर्नुहुन्थ्यो, टिभी हेरेर नखाऊ, होइन? जब गर्भवती महिला जुन टिभीमा कुरा देखिन्छ त्यो बच्चाले पनि सिकिन्छ कि। त हजुरले नै महसुस गर्नु, आज भोलि कसरी जीवनयापन बिहान उठ्ने बित्तिकै छ त, अनि किन बच्चा टाढा हुँदैन?
This podcast is brought to you by MIT Education Center, Sindhuli. धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धेरै खुसी लाग्यो तपाईँलाई मैले देखिराखेको थिएँ सामाजिक सञ्जालमा, होइन? काहीँ काहीँ कार्यक्रममा पनि भेट हुन्थ्यो, तर प्रत्यक्ष यसरी भेटघाट हुन पाएको थिएन।
हजुर।
आज यो पोडकास्टमा भेटघाट भयो, खुसी लागेको छ।
मलाई पनि खुसी लागेछ, हजुरलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। ओम शान्ति भन्दा यस्तो आनन्द लाग्छ, होइन?
हजुर।
ओम शान्ति भन्ने शब्द बोलिरहँदा सुनिरहँदा एकदमै यस्तो आनन्द लाग्छ।
हजुर।
ओम शान्ति भनेको चाहिँ के हो, यहीँबाटै सुरुवात गरौँ न कुराकानी।
हस्। ओम शान्ति भनेको जस्तै कि हामी कसैलाई नमस्कार प्रणाम गर्छौँ, त्यस्तै प्रकार ओम शान्ति भनेको कि म एक आत्मा रहेछु जो शान्त स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप, जो शरीरलाई चलाउने शक्ति इनर्जी आत्मा हो, जसलाई प्राण पनि भनिन्छ। दुई आँखाको बिचमा रहने शक्ति आत्मा हुन्। जो आत्मा यो शरीरमा रहेपछि हामी जीवित रहन्छौँ, आत्मा निस्किसकेपछि भनिन्छ मरेको छ भनेर, मुर्दा भनिन्छ। त्यसैले ओम शान्ति भनेको कि म एक आत्मा छु, मेरो स्वधर्म शान्ति छ, प्रेम छ, आनन्द छ। त्यसैले ओम शान्तिको सम्बोधन हामी गर्छौँ कि स्वयंको परिचय ओम शान्ति, अरू कुनै धर्म होइन, यो हाम्रो एउटा सम्बोधन हो। ओम शान्ति भन्ने बित्तिकै हामीले शान्तिको फिलिङ हुन्छ, किनकि हाम्रो स्वधर्म नै शान्ति हो, प्रेम हो, आनन्द हो भनेर।
सिन्धुलीमा कति भयो ओम शान्तिको आश्रम सुरु गर्नुभएको?
यो सिन्धुलीमा हजुरको 2062 सालमा खुलेको।
62मा?
हजुर, म 2065 सालदेखि बस्दै आएको छु। अहिले 17-18 वर्षदेखि म यो सिन्धुली जिल्लामा सेवा गरिरहेको छु।
हजुरको घर चाहिँ?
मेरो खास घर आफ्नो लोकी घर विराटनगर हो र हाम्रो बसाइ तराईको कारणले जनकपुरतिर बसेको कारणले म यतातिर हाम्रो दिदी हुनुहुन्छ आश्रमको, उहाँले पठाउनुहुन्छ सेवाको लागि। त्यसैले आफैले म यो सिन्धुलीमा सेवा गर्नको लागि पनि आएर जत्रो सेवा गरेको छु, आफूलाई पनि धेरै खुसी नै महसुस भइरहेछ।
यो सिन्धुलीको हावापानी एकदम ठिक छ है?
एकदम राम्रो छ। यहाँको सौन्दर्य, प्राकृतिक सौन्दर्य र यहाँको समाज धेरै नै पर्फेक्ट नै रहेछ जस्तो आफूलाई फिलिङ भइरहेछ, राम्रो पनि लागेको छ। त्यसैले भगवान्ले मलाई विशेष यहाँ सेवाको लागि चुनेको होला जस्तो आफूलाई लाग्छ।
ओम शान्तिमा प्रवेश गर्नु अघि तपाईँ के गर्नुहुन्थ्यो अगाडि चाहिँ?
हजुर, म ओम शान्तिमा प्रवेश गर्नुभन्दा पहिला 12 क्लासमा पढ्दै थिएँ। 12 क्लासमा पढ्दाखेरि किनकि मेरो एउटा धार्मिक परिवारबाट हामी बिलोङ गर्थ्यौँ, जो धार्मिक परिवारमा मेरो जन्म भएको कारणले मेरो बाल्यकाल पनि धार्मिक तरिकाले नै बितेको हो, पढाइ लेखाइ पनि धार्मिक तरिकाले नै। जब एसएलसी पास गर्यो त हामी जनकपुरमा बुवा आमाले जनकपुरमा मेरो 11-12 क्लास म गरेँ। त्यसपछि 12 क्लासको इक्जाम, लास्टको इक्जाम हुन्छ, त्यो बेला नै मलाई यो ओम शान्तिको ज्ञान प्राप्त भयो ब्रह्माकुमारीको बारेमा, कि वास्तवमा ब्रह्माकुमारी के हो भनेर। त्यतिखेरदेखि नै म ओम शान्तिमा लागेको छु।
एउटा युवा पुस्ता, एउटा युवा उमेरमै तपाईँ प्रवेश गर्नुभएछ है?
हजुर।
कारण चाहिँ के हो खास?
कारण भन्दाखेरि जब एउटा म पुस्तक पढेँ, जो ज्ञान अमृत पुस्तक हुन्छ, त्यो पुस्तक मैले पढेँ। त्यसमा लेखेको थियो कि अब कलियुगको अन्तिम घडी छ, भगवान यो धरतीमा आइसक्नु भएको छ, अब कलियुगको परिवर्तन समय छ, अब आफूलाई हामी आफ्नो स्वयंलाई चिनेर अब घर, यो शरीरको घर हो तर वास्तवमा आत्माको घर परमधाम हो भनेर यसमा लेखेको थियो, जो हाम्रो दादी 104 वर्षको दादी जानकीजी हुनुहुन्थ्यो, उहाँको लेख थियो। त्यो लेख पढ्ने बित्तिकै सबभन्दा पहिला त्यो लेख कहाँबाट आयो त्यहाँ जाउँ हामी,
होइन? हुन्छ।
मेरो दाजु हुनुहुन्थ्यो, काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, उहाँ डाक्टर योगी विकासानन्दको क्लास लिनुहुन्थ्यो। उहाँको क्लास लिँदै लिँदै दसैँको बेलामा घर आउनुभएको थियो। दसैँको घर आएको बेलामा उहाँले आफ्नो गाउँको मामासँग सोध्नुभयो, गाउँले मामासँग, कि यहाँ कुनै मेडिटेसन यहाँ छैन भनेर भन्दाखेरि ओम शान्तिमा लानुभयो उहाँले। ओम शान्तिमा लगेपछि दाइलाई धेरै राम्रो लाग्यो, वास्तवमा त हामी सत्य परिचय त यहाँ रहेछ भनेर। दाइ जाँदाखेरि एउटा बुक लिएर राख्नुभएको थियो कोठामा। म छुट्टीको बेला घर गएको बेला दाइको कोठामा गएँ। हाम्रो छत थियो, छतमा दाइको एउटा सिङ्गल कोठा थियो, लुगा सुखा हाम्रो, किनकि हाम्रो एउटा धार्मिक परिवारमा बिहानै नुहाइ धुवाइ गरेर अनि हाम्रो सबैको कोठामा कि पर्सनल डेक थियो क्या, पहिला डेक हुन्थ्यो नि ठुलो डेक, त्यो डेक रहन्थ्यो। अनि धार्मिक परिवारले गर्दा हाम्रो घरमा बिहानै भजन सुन्ने चलन थियो।
त्यो डेक चाहिँ त्यहीको लागि होला?
त्यहीको लागि। अनि त्यो मैले डेक पनि थिचेँ यसरी, अनि त्यो गीत बज्न थाल्यो कि एउटा गीत थियो, एकदम मधुरो गीत थियो हजुरको, मेरे मन के मान सरोवर तु हंसा राना चुग्ले रे प्रेम ज्ञान की मोती भनेर एउटा गीत थियो। आफूलाई त्यो गीत सुन्ने बित्तिकै धेरै आनन्द आयो, जस्तो कि ध्यानमा नै गइहालेँ त्यो लाग्यो। त्यो लागिसकेपछि ठ्याक्क बुक पनि थियो, ज्ञान अमृत भन्ने बुक। त्यो पत्रिका पढ्ने बित्तिकै मलाई लाग्यो कि केही न केही त छ यसमा। अनि दाइले त्यस्तै अनुसार, त्यही अनुसारकै दाइले मसँग कुराकानी गर्नुहुन्थ्यो ओम शान्तिको बारे। अब आफ्नो पढाइ लेखाइ थियो, मेरो 12को इक्जाम थियो, इक्जाम दिएँ। त्यसपछि दाइले भन्नुभयो, सङ्गीता भगवान्सँग मिल्छौ तिमी? दाइ त पुरा लागिसक्नु भएको थियो, हामीलाई थाहा थिएन त्यो कुरा। अब भगवान्सँग को नमिल्ने, अनि हुन्छ नि लिएर जानु न भनेर गएँ। अनि हाम्रो हेड क्वार्टर माउन्ट आबु राजस्थानमा परिरहेछ। कसैलाई घरमा थाहा छैन, कसैलाई थाहा थिएन, यस्तै अब पढाइको सिलसिलामा बाहिर गएको होला भने बुवा आमालाई थाहा भयो। दाइले लिएर मलाई जानुभयो। त्यहाँ हाम्रो झन्डै एक महिनाको बसाइ भयो, जो हाम्रो दिल्ली वार्सी गुडगाउँ पर्छ, हाम्रो सेन्टर हो, त्यहाँ पनि र मधुबन हेड क्वार्टर पनि लगभग लगभग एक महिनाको बसाइ भयो। त्यसबाट आफ्नो जीवनको मेरो परिवर्तन, कसैलाई घरमा थाहा पनि छैन, जीवनको परिवर्तन कि जिन्दगी भनेको हामी त यत्तिकै खेर फालिरहेछौँ, जिन्दगी त यो रहेछ भने स्वयंलाई परिचय पाएँ। अब यो संसार कलियुग संसार भनेको अन्तिम घडी छ, आफूलाई चिनेर मलाई यो सेवामा लाग्नु छ भने आफ्नो जीवनको मैले टुङ्गो गरेँ। अब हजुरलाई त थाहा छँदैछ, लौकिक रीतिमा छोरी अब होइन, पहिलाको जमानामा 12 क्लास पढिसकेपछि छोरी त अब पराए घरको हो भने चेली पठाउनु पर्ने हुन्छ। यस्तै यस्तै समस्याहरू आयो। त्यो समस्यालाई पार गर्दै म आफ्नो लक्ष्यमा जित हासिल गरेँ। अनि आफ्नो जीवन म यो सेवा केन्द्रमा समर्पित गरेँ। थाहा भयो कि नेपालमा पनि छ भनेर फेरि हाम्रो घरमा पनि ओम शान्तिको कुराहरू दाइले ल्याउन थाल्नुभयो। अब बुवा मम्मीलाई त केही थाहा थिएन, बुवा मम्मीलाई त केही थाहै थिएन यो कुरामा। त्यसपछि म यो आफ्नो जीवनको फैसला गरेँ कि म आफ्नो जीवन यो ब्रह्मकुमारीमा लगाउँछु भनेर। म यो दुनियाँबीमा जाँदैन, म यो जीवन आफ्नो भगवानको सेवामा समर्पण गर्छु भनेर आफ्नो जीवनलाई मैले भेरिफाई गरेर यो आश्रममा लागेको हुँ।
अहिले अरू परिवार पनि हुनुहुन्छ कि?
अल फ्यामिली नै, सबजना ओम शान्ति।
सबैजना? अब त सजिलो भयो।
सजिलो भयो। घरमै हाम्रो क्लास गीता पाठशाला चलिरहेछ, अल फ्यामिली नै ओम शान्ति हो। अहिले त धेरै सहयोगी हुनुभयो उहाँहरू, बिस्तारै बिस्तारै सहयोगी हुँदै जानुभयो।
अहिले हामी चाहिँ कस्तो छ भने धेरैजना चाहिँ यो खुसी खोजिरहेछौँ होइन, जताततै खुसीको लागि दौडिरहेछौँ।
हजुर।
कतै अहिले समाज चाहिँ यो खुसी खोजिरहँदाखेरि गलत बाटोतिर त गएको छैन?
हो, सही कुरा हो। वास्तवमा जो खुसी भनेको हाम्रो भित्रै रहेछ कि, तर हामी बुझेको छैनौँ।
खुसी कहाँ छ भनेर हामी कुदा कुदैछौँ होइन?
त्यो खुसीको खोजीमा हामी अलिकता गलत ट्र्याकमा पनि गइरहेछौँ। वास्तवमा हजुरलाई मैले पहिले भने नि, हामी त एक शरीर, यो पाँच तत्त्वले बनेको शरीर, आँखाले हेर्ने, मुखले बोल्ने, कानले सुन्ने जो सत्ता इनर्जी छ त्यो त आत्मा सोल हो। त्यो भित्रै नै हाम्रो सात गुण छ क्या, जो हामी भाइ टिका लगाउँछौँ नि, तिहारमा हामी टिका लगाउने गरेछौँ, त्यस्तै प्रकार हाम्रो सात रङको टिकाले हामीलाई भाइलाई लगाइन्छ।
हैन? त्यो वास्तवमा भनेको सात रङले सजिएको आत्मा हो। सात गुणभित्रै छ, प्रेम छन्, खुसी छन्, आनन्द छन्, पवित्रता छन्। त्यो कुरा हामी भुलिसकेका छौँ। अनि हामी बाहिर खुसीमा जान्छौँ कि भौतिक सुख सुविधामा गएर। आज हजुरलाई थाहा नै छ, यो इन्टरनेटको जमानामा यही भित्र नै खुसी छ भन्ने छ, तर वास्तवमा भन्यो भने यथार्थ रूपमा मान्छे भित्रबाट खुसी छैन। खुसी नभएको कारण के रहेछ भन्दाखेरि आफ्नो मानव जीवनको जो मेरो के आधार छ, के लक्ष्य छ। एउटा लक्ष्य हुन्छ हजुरको आफ्नो पढाइ लेखाइ गरेर अब इन्जिनियर डाक्टर बनेर आफ्नो जीवनयापन गर्ने। वास्तवमा त हाम्रो यो एक जन्मको भयो, तर किनकि आत्माको त जन्म जन्मको यात्रा रहेछ। त्यसले हामीलाई आफ्नो खुसी ल्याउनको लागि, भित्रदेखि नै खुसी हुनको लागि हामीलाई स्पिरिचुअलिटी धेरै जरुरी छ, आध्यात्मिक कुरा धेरै नै जरुरी छ। आज मानवको जीवनमा आध्यात्मिकता कुरा नभएर मान्छे बाहिर खुसी खोजिरहेछ, तर हाम्रो भित्र नै खुसी हो, देखावटी खुसी छ एकछिनको लागि।
देखावटी खुसी,
तर त्यो खुसीको किनकि उहाँको गल्ती पनि फेरि होइन, किनकि उहाँको स्वयंको परिचय थाहा छैन कि म को छु, कहाँबाट आएको छु र म सृष्टिमा के गर्नको लागि आएको छु। उहाँलाई त्यो ज्ञान छैन। हामीलाई त्यो ज्ञान भयो त हामी पनि एउटा जीवन दिएको छु सेवामा। वास्तवमा सबैलाई दिनु पर्दैन जरुरी छैन, तर घर गृहस्थमा रहेर पनि आफ्नो जीवनलाई ह्याप्पी बनाउन हामी सक्छौँ। त्यसको त मूल मन्त्र थाहा हुनु पर्यो। जस्तै कि हामीले कुनै हिसाब हल गर्नको लागि हामीलाई के चाहियो? सूत्र चाहियो नि। त्यस्तै आफ्नो जीवनलाई राम्रो तरिकाले चलाउनको लागि हामीलाई जीवनको त्यो सूत्र चाहिन्छ कि वास्तवमा मेरो जीवन, यो अमूल्य जीवन, मानव जीवन, हामी आफ्नो जीवनलाई कसरी खुसी बनाउने, कसरी शान्ति बनाउने, किनकि त्यो चिज त हामी भित्रै छ, तर हामी बाहिर खोजेर त्यो पाउने होइन। त्यसैले हामीलाई ब्रह्मकुमारीद्वारा स्वयंको परिचय सबभन्दा पहिला दिइन्छ कि म को हुँ र कहाँबाट आएको छु र यो सृष्टिमा म के गर्नको लागि आएका छौँ। के हाम्रो जीवन इन्जिनियर डाक्टर बनेर परिवारले पार्ने मात्रै हाम्रो जीवन हो त? होइन रहेछ यो जीवन। किनकि यो जीवन हामीलाई जीवन जिने कला सिकाइन्छ ब्रह्मकुमारीजीले, आर्ट अफ लिभिङ भनिन्छ कि घर गृहस्थमा रहेर कसरी खुसी हुने, कसरी शान्ति हुने, कसरी आफ्नो फ्यामिलीलाई थोरै भएर पनि हामी आनन्दित भएर जीवनयापन गर्ने भन्ने यो शिक्षा दिइन्छ। तब हामी एउटा मूल्यनिष्ठ समाजको स्थापना गर्न सक्छौँ। यदि आफैमा हामीलाई खुसी छैन, ह्याप्पी छैन, आनन्द छैन भने हामी अरूलाई कसरी दिन सक्छौँ? किनकि जो चिज आफूमा छैन भने हामी अरूलाई त दिनै सक्दैनौँ। त्यसैले स्वयंको परिचय हुनु अति नै आवश्यक छ। त्यसैले हजुरले शरीरको नाम सोध्नुभयो, म एउटा ब्रह्मकुमारी, मेरो नाम ब्रह्मकुमारी सङ्गीता हो। यो त शरीरको नाम हो नि, तर शरीरमा बोल्ने शक्ति, इनर्जी, सत्ता को छन् त? दिनभरिमा म मेरो भनेको हुन्छौँ हामी, म यस्तो छु, म उस्तो छु। वास्तवमा म भन्नेवाला शक्ति, इनर्जी को छ त? म शरीर रहिरहन्छु, आँखा रहन्छ, कान रहन्छ, नाक रहन्छ, तर आवाज आएन भने हजुरले के सम्झिनुहुन्छ कि अब मान्छे जिउँदो छैन भनेर। त्यसैले हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो। त्यसैले हामी भित्र आफूलाई नचिनेर खुसी नभएको छौँ हामी। यदि आफूलाई हामी चिनिहाल्यो भने हाम्रो खुसी त्यतिकै नै आउँछ, किनकि यो खुसी, शान्ति, प्रेम हाम्रो स्वधर्म हो। जो यो खुसी र शान्तिका दाता परमपिता परमात्मा गड शिव हुनुहुन्छ। उहाँसँग हामी कनेक्टेड भयो भने त्यसलाई राजयोगको अभ्यास भनिन्छ। उहाँसँग हामी केन्द्रित भयो भने आफ्नो जीवनमा त्यतिकै नै हामी ह्याप्पी भन्छौँ।
अहिले हामी यो खुसी खोज्दा खोज्दै अनावश्यक खर्च गरिरहेछौँ होइन त?
हजुर।
तर पनि भेटेका छैनौँ।
भेटेका छैन। हजुर।
त्यो खुसी स्वयं व्यक्तिमै रहन्छ,
व्यक्तिमै रहन्छ।
अब यो खुसी र हाँसोमा चाहिँ के फरक छ?
खुसी र हाँसोमा हजुरको के छ, खुसी भएपछि हाम्रो शरीरबाट लाइट जस्तो निस्किन्छ, खुसी भयो भने हाँसो निस्किन्छ। खुसी छैन भने हजुरले एकछिन कसैलाई सोध्नु न, अलिकता हाँसो कुरा बोल्दिनु, उसले हाँस्छ, तर फेरि फेरि अन्ध्यारो मुख लगाउँछ, किनकि बाहिर हाँसो हुन्छ।
बाहिरी हाँसो।
खुसी आउने बित्तिकै उसको जीवनमा मेरो खुसी छ त हजुरले बोलाउने बित्तिकै म मुस्कुराएर बोल्छु, किनकि त हाम्रो एउटा संस्कार हो खुसी हुनु र खुसी दिनु। यदि स्वयं व्यक्ति खुसी दिन सकेको छैन भने, आफू रहन सकेको छैन, खुसी दिन सकेको छैन भने त्यो रहन पनि सकेको छैन।
त्यसैले खुसी हुने बित्तिकै जीवनमा हाँसो आउँछ। त्यसैले भनिन्छ जति परिस्थिति आए पनि आफ्नो मुस्कान नछोडौँ हो, किनकि हाम्रो स्वधर्म मुस्कुराएर बोल्ने। हामी मानव छौँ, जीवजन्तु त मुस्कुराएर त बोल्दैन। त्यसैले हामी सबभन्दा उच्च प्राणी छौँ। खुसी भिने बित्तिकै हाम्रो मुहारमा हाँसो आउँछ। त्यो हाँसो ल्याउनको लागि पनि खुसी चाहियो पहिला। त्यो खुसी हुनको लागि पहिला पनि स्वयंको ज्ञान हुनु पर्यो कि म एक आत्मा रहेछु। राइट?
यस। खुसी आफैसँग छ भनेर बुझ्दा भयो।
बुझ्दा भयो।
हामी यो धेरै गरिरहेछौँ होइन, उसलाई खुसी बनाउनलाई, अरूलाई खुसी बनाउनको लागि आफू दुखी भएको तर जसलाई खुसी बनाउन खोजियो होइन, खुसी नभएको पनि धेरै इक्जाम्पलहरू हामीले देखिरहेको पनि हुन्छौँ। त्यो भए हुनाले अहिले पछिल्लो समय चाहिँ एकदम खुसी सुखको लागि एकदम मान्छेले दौडधुप पनि त गरिरहेछन् होइन। थोरै टिप्स दिनु पर्दाखेरि चाहिँ जस्तै खुसी कसरी हुने?
खुसी हुनको लागि वास्तवमा भन्यो भने मैले हजुरलाई पहिला नै भने स्वयंको ज्ञान र हाम्रो राजयोगाको मेडिटेसन चाहिन्छ। हजुरले हेर्नुहोला उदाहरणको तौरमा कुनै बच्चालाई यो कप चाहिएको छ भने हजुरले कप दिइहाल्नु खुसी हुन्छ, किनकि ऊ त बच्चा हो, बालक हो, त्यसमा बढी ज्ञान छैन, उसले कप चाहेको छ, हजुरले कप दिनुभयो ऊ खुसी भयो। तर हामीलाई त्यो भएर कप दिएर पुग्ने छ? किनकि त हामी बुझिरहेछौँ, हामी त अझै चाहेको छ। अनि वास्तवमा कहीँ न कहीँ मान्छेको यो भौतिकवादी संसारमा र भौतिक सुख सुविधाको लागि धेरै चाहियो चाहियो भनेर पनि खुसी गुमाएको छन्। यदि हामी सन्तुष्ट, खुसीभन्दा पहिले हामी सन्तुष्टमा जाउँ। यदि हामी थोरै चिजमा, थोरै प्राप्तिमा सन्तुष्ट छौँ भने खुसी आउँछ कि मलाई एक कप भयो पुग्यो, मलाई अब चाहिँदैन भनेर। त आजको संसारमा हजुरको हेर्ने हो भने, किनकि हामीलाई पनि त्यो ज्ञान थिएन, यसमा आएर हामी धेरै कुरा बुझ्यौँ होइन, किन खुसी भए छैन, किन जीवनमा सन्तुष्ट भएन। जीवनको सन्तुष्ट हुनु न कारण हो उहाँलाई धेरै चाहियो, धेरै चाहियो। अहिले हामी चाहियो मात्रै जानेका छौँ, मलाई दिनुपर्छ भने हाम्रो यसो हात जाँदैन, खालि मलाई चाहियो, मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मलाई प्रेम चाहियो, अनि अरूलाई चाहिँदैन त? अरूलाई पनि त चाहिन्छ। त्यसैले हामी एउटा देवताई संस्कार, हाम्रो दिने पनि संस्कार हुनु पर्यो कि यदि हामी कसैलाई सन्तुष्ट दिएको छौँ भनौँ, सन्तुष्ट बनाएको छौँ भने आफूमा पनि त्यो सन्तुष्ट आउँछ, किनकि त्यो मानवको लक्षण हो, गुण हो। अनि यो पनि आफूमा कम हुन कारण के रहेछ भन्दाखेरि अहिले मान्छेको यो भौतिक संसारमा सबैलाई चाहियो चाहियोमा बुद्धि गएको छ। म आज मोटरसाइकलमा चढेँ त भोलि मलाई चार चक्का चाहियो, चार चक्कामा चढ्न पाएँ त मलाई भोलि प्लेनैमा चढ्छु कि भन्ने सोच छ। त्यो यो खोजीमा मान्छे सन्तुष्टता गुमाएका छन्। अनि सन्तुष्टता गुमाइसकेपछि त त्यतिकै नै खुसी पनि गयो, हाँसो कहाँ जीवनबाट आउँछ। त्यसैले हामी थोरै थोरैमा हामी खुसी बन्न सिकौँ, किनकि यो जीवन, यो लाइफस्टाइलमा सधैँ एक नासको जीवन चल्दैन, किनकि कलिको संसार हो। यो जीवनमा कहिले हामीलाई खुसी आउन सक्छ, कहिले आनन्द, तर त्यो भित्रको जो आफूमा जो खुसी छ, आफूलाई स्वयंको ज्ञान छ भनेपछि हामी बाहिरबाट कसैले मलाई राम्रो गरे पनि नराम्रो गरे पनि त्यो खुसी चाहँदैन। त्यसको लागि चाहियो हामीलाई आध्यात्मिक शक्ति, स्वयंको ज्ञान चाहियो, तब मात्रै हामी आफूभित्रबाट हामी खुसी रहन सक्छौँ।
अहिले पछिल्लो समयमा चाहिँ यो डिप्रेसन क्या धेरैलाई होइन, सानोदेखि लिएर ठुलोलाई पनि यो डिप्रेसन धेरै देख्छौँ हामीले। अब यो डिप्रेसनलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ? अहिले किन यति धेरै मान्छे चाहिँ यो डिप्रेसनमा पुगिराखेको छ, शिकार किन बनिरहेछ?
हजुर, सबभन्दा पहिला हजुरको यो तनाव मुक्त भनिन्छ नि, डिप्रेसन। डिप्रेसनमा आउने कारण के हो? हामी मानव छौँ, मानवको हामी हजुरलाई थाहा होला, आफ्नो बुवा आमासँग पनि हजुरले कुरा गर्दाखेरि पहिलाको मानवमा दिनचर्या के थियो, अहिले मान्छेको जीवनमा यो डिप्रेसन आउने विशेष कारण छ अरूलाई बढी हेर्ने। मैले भने नि हजुरलाई, सन्तुष्टता छैन। बिहान उठ्ने बित्तिकै के गर्ने त? नराम्रो नराम्रो समाचार सुन्ने, होइन? त्यो कुरा पनि भयो। र उहाँलाई अरू व्यक्तिलाई पनि हेरेर आजभोलि आफूबाट बढी तनावभन्दा अरूलाई हेरेर तनावमा छन् क्या। छिमेकीले त चार तल्ला बनायो, मैले बनाउन सकेन, त्यसमा पनि डिप्रेसन छ मान्छेको। किनकि त्यो छिमेकीले कसरी दुःख गरेर बनायो त्यो हेर्दैन, तर उसले बनाएको छ, म कसरी बनाउँछु भने त्यसमा लागेका छन्। त्यसैले डिप्रेसन आज हजुरको विशेष एउटा खानपानले पनि हो, हैन, लागु पदार्थबाट पनि हो। किनकि हजुरले हेर्नुभएको होला, दिन प्रतिदिन न्युजहरू आइरहेछ, हाम्रो साना साना बालबालिका पनि डिप्रेसनको शिकार भएको छन्। डिप्रेसनको शिकार के भयो, अलिकता आमा बुवासँग पनि अलिकता राम्रो कलेजमा भर्ना गरिदिएन, अलिकता उसलाई राम्रो लाइफस्टाइल दिएन भने पनि ऊ डिप्रेसनमा जाँदो रहेछ। डिप्रेसन जानुको कारण के छ? आमा बुवाले केही कुरा दिएन सुख सुविधा, उसले के गर्यो, नराम्रो चिजको गलत लागु दुर्व्यसनको शिकार बन्यो।
बाबा मम्मीले नानी बाबुको पनि बुझेन, मनको कुरा।
बुझेन, मरम पनि बुझेन, दुःख पनि बुझेन कि बाबा मम्मीले कति दुःख गरेर यहाँसम्म मलाई दिनुभएको छ, मलाई यो कुरा पुगेन भने एक महिनाको लागि 2 महिनाको लागि हामी हैन रुकाउन भने त्यो शक्ति अहिले बालबालिकामा छैन। उसलाई भन्यो कि चाहियो, तुरन्तै चाहियो।
तुरुन्तै चाहियो।
त्यसले गर्दा पनि युवा पुस्ता अहिले हजुरको डिप्रेसनमा छ। हजुरको भन्ने हो भने मैले हामी समाचार पनि अलिअलि सुन्छौँ, युवा पुस्ता त युवा पुस्ता, हजुरको अहिले 50 नाङ्गिसकेको व्यक्ति पनि डिप्रेसनमा छ, बालबच्चाको कारण पनि। किनकि बुवा आमाको कुरा बालबच्चा मान्दैन, बालबालिकाले मान्दैन, अनि बालबालिका बुवा आमाको भावनाले बुझ्दैन। त्यसले गर्दा पनि यो डिप्रेसनमा छ। र विशेष अहिले सोसल मिडियाको पनि आयो। हाम्रो समय हुनुपर्ने छ नि, हाम्रो समय हो हेर्ने, समय हो गर्ने। अनि बालबालिका पनि युवा पुस्ता पनि अहिले सकेसम्म हेर्नुहुन्छ भने 99% व्यक्तित्व यो हजुरको सोसल मिडियाबाट पनि तनावमा छ। किनकि सोसल मिडियाले हामीले अगाडि बढायो, जति नै हामी अगाडि बढ्यौँ त्यति नै हामी कहीँ न कहीँ एउटा नैतिकतामा पछाडि परिरहेछ। हजुरले भन्नुहुन्छ भने हाम्रो त जमानामा सोसल मिडिया त थिएन, हजुरले गौर गर्नुहोला। अहिले एजुकेसन त छ, तर एजुकेसनको साथसाथ नैतिकताको पतन छ। जो विद्यार्थीमा नैतिकता कहाँबाट आउँछ त्यो कुरा छैन, अहिले महत्त्व छैन। कि मलाई म त हाइलाइटमा आएँ, जहाँ पनि घुम्न पाएँ, जहाँ पनि हेर्न पाएँ, यो साइन्सको दुनियाँमा अगाडि पनि बढेँ, तर वास्तवमा बुवा आमाको छोराछोरीप्रति कुन भावना छ र छोराछोरी कुन भावनाले आमा बुवाको सेवा गर्ने हो त्यो पनि अहिले कमै छ। त्यसले गर्दा पनि कहीँ न कहीँ तालमेल गार्जियनबाट पनि अनि दुवै पक्षबाट हजुरको यो हजुरको डिप्रेसन छ।
दुवै पक्षबाट।
त्यसैले भगवान्ले यो समयमा राजयोगको माध्यमबाट यो स्टुडेन्ट लाइफलाई कसरी बेस्ट लाइफ बनाउने, त्यो बेस्ट लाइफ बनाउनको लागि हामीलाई आफूलाई बुझ्नु पर्यो कि म त एउटा स्टुडेन्ट छु, मेरो जीवनको लक्ष्य के छ र। जस्तै कि म आफ्नै उदाहरण दिन्छु, म जीवनमा पढाइदेखि बच्चेदेखि जेहेन्दार थिएँ। आमा बुवाले भन्ने गर्नुहुन्थ्यो, आज पानी परेछ छोरी नजाऊ पढ्न, तर मान्दैन थिएँ म, मलाई जानै पर्छ पढ्नको लागि। यदि कहिले काहीँ अब्सेन्ट भए पनि तुरन्तै, त्यतिखेर त फोनको जमाना थिएन, साथीसँग ए फलानु सरले के पढाउनु भएको छ, के छ होमवर्क, हामी भन्ने गर्थ्यौँ, सोध्ने गर्थ्यौँ अनि गर्थ्यौँ। त आजभोलि त्यो बच्चामा आफ्नो कहीँ न कहीँ, किनकि यो कलिक संसारको भव्का पनि हो, कलिक तमो प्रधानताको त्यो हाम्रो त्यो एउटा भनिन्छ नि प्रभाव पनि लागेको हो। अनि त्यसले गर्दाखेरि आफ्नो लक्ष्यमा युवा पिँढी पनि कहीँ न कहीँ दायाँ बायाँ छ। यदि हाम्रो लक्ष्य छ डाक्टर बन्नु त हामीले दायाँ बायाँ हेर्नु छैन, किनकि जुन व्यक्तित्वको आफ्नो लक्ष्य छ मलाई इन्जिनियर बन्नु छ भने हाम्रो जीवनको लक्ष्य पनि त्यही हुनु पर्यो। तब हामी आफ्नो जीवनमा अगाडि बढ्न सक्छौँ, किनकि हाम्रो जीवनको एउटा अनुभव पनि छ हैन। पहिलाको हजुरको छोरी मान्छे 11-12 कमै गर्थ्यो 25 वर्ष पहिला, हजुरलाई पनि थाहा होला। हामी त्यतिखेर पढ्दाखेरि एउटा गर्व लाग्थ्यो कि म 11मा पढ्दैछु, 12मा पढ्दैछु। सरहरूसँग पनि त्यतिकै हाम्रो माया प्रेम थियो कि लगाव थियो हैन। गुरुको प्रति कस्तो आस्था हुनुपर्छ भने हामीमा थियो त्यतिखेर। त्यसैले म यो हजुरको च्यानलबाट आज भन्न चाहँदछु यो युवा पिँढीलाई कि जो हाम्रो जीवनको लक्ष्य छ हामी त्यहाँ लक्ष्यमा आधारित हौँ, दायाँ बायाँ हामी नहेरौँ। हजुरको जे पनि युवा अवस्थामा स्टुडेन्ट लाइफमा चाहिने हाम्रो त गार्जियन छ दिने।
99%मा 1% होला गार्जियन नदिने, आफ्नै खुट्टामा उभिएर केही वर्क गरेर कमाउने खाने र आफ्नो लक्ष्यप्रति आधारित हुने। तर 99% युवाहरूको त बुवा आमाले दिइराख्नु भएको छ। हजुरको खाडी मुल्कमा गएर आफूले नखाई खाई बालबच्चाको लागि ठुलो स्कुलमा ठुलो राम्रो क्याम्पसमा पढाइराख्नु भएको छ। त्यसले गर्दा म युवाहरूलाई भन्न चाहन्छु, हे युवा, हजुर महान हुनुहुन्छ। युवा चाह्यो भने जे पनि गर्न सक्छ, किनकि युवा युङमा त्यो जोस र जागस हुन्छ। त्यतिखेरको जो इनर्जी हुन्छ उहाँले त्यो माइन्ड पनि र आफ्नो शरीरको पनि एक्टिभिटीले अगाडि पुग्न सकिन्छ। त्यसले गर्दा युवा वर्ग र युवा यदि जागे भने सजिलो तरिकाले हामी परिवर्तन गर्न सक्छौँ, किनकि युवा एउटा महान हो। त्यही भएर हामी डिप्रेसनमा बढी सुख सुविधामा नजाउँ, तब हाम्रो डिप्रेसन भएको हो। हामी भौतिक कुरामा धेरै लगाव, धेरै झुकाव भयो। मलाई यो कप चाहियो कि चाहियो होइन, आवश्यकता छ भने जसरी पनि चाहियो, हामी आवश्यकता पुरा गर्ने हो।
जसरी पनि चाहियो, होइन?
हरेक हजुरको हरेक क्षेत्रमा भगवान्ले पनि भन्नुहुन्छ आवश्यकता पुरा हुन्छ, तर धेरै हामी सोच्यो भने त्यो पुरा गर्नको लागि हामीलाई कहीँ न कहीँ हामी डिप्रेसनको शिकार बन्न जान्छौँ। त्यसैले हामी अलिकता आध्यात्मिकता पनि जीवनमा अपनाउँ कि म को छु, मेरो जीवनको लाइफस्टाइल के छ, म कसरी आफ्नो लाइफलाई अगाडि बढाउन सक्छु। त्यसैले म युवा पिँढीलाई यही भन्न चाहन्छु, स्वयंबाट सन्तुष्टि बन्नु र आफ्नो जो जीवनको फोकस पोइन्ट छ, केन्द्र छ, त्यो केन्द्रमा केन्द्रित हुनु, तब केही अगाडि सोच्नुहोला।
अब अहिले कस्तो छ भने जस्तै परिवारको कुरामा चाहिँ बा मम्मीले भनेको नानी बाबुले नमानिदिने, होइन?
हजुर हजुर
अनि नानी बाबुले भनेका कुराहरू बा मम्मीले नमानिदिएको जस्तो अलिकति ग्याप जस्तो क्या, होइन?
हजुर,
यो चाहिँ किन यस्तो भइरहेछ, हामीले बुझ्न किन सकिरहेको छैनौँ एकअर्कालाई चाहिँ?
यो सजिलो छ जीवन सर बुझ्न, किन ग्याप भयो हजुरले पनि अनुभव गर्नुभएको होला। पहिला हामी बालबच्चालाई के गर्थ्यौँ, बिहान उठाएर पढाउने गर्थ्यौँ, मोबाइल थिएन हामीसँग, थियो त? थिएन।
थिएन।
अहिले सबभन्दा बालबालिकाबाट आमा बुवा पनि टाढा किन भएको कारण कहीँ न कहीँ यो सोसल मिडियाको करामत छ।
अच्छा।
किनकि अब म त धेरै ठाउँमा जान्छु नि, बच्चा खाएन भने मोबाइल थमाइदिन्छ अधिकांश
अधिकांश अहिले त मोबाइल बिना भातै खाँदैन नानी बाबुले।
भातै खाँदैन। कारण के हो त? त्यसैले एउटा हाम्रो यो आध्यात्मिकतामा भनिन्छ, हाम्रो यो म ब्रह्मकुमारीमा आउनुभन्दा पहिला पनि हाम्रो आमा बुवाले भन्ने गर्नुहुन्थ्यो, टिभी हेरेर नखाऊ, होइन? जब गर्भवती महिला जुन टिभीमा कुरा देखिन्छ त्यो बच्चाले पनि सिकिन्छ कि। त हजुरले नै महसुस गर्नु, आज भोलि कसरी जीवनयापन बिहान उठ्ने बित्तिकै छ त, अनि किन बच्चा टाढा हुँदैन? अनि बच्चा खाएन भने मोबाइल दिइहाल्नुहुन्छ, मोबाइल हेरेर बच्चाले खुवाउनु बानी कसले बिगार्यो त? कहीँ न कहीँ प्यारेन्ट्सको पनि गल्ती छ। त्यसले गर्दा बालबच्चा पनि टाढा टाढा छन्। अब एकै ठाउँमा हाम्रो पहिला हाम्रो ल्यान्डलाइन आउँथ्यो, घन्टी हुने बित्तिकै कति खुसी हुन्थ्यो, कसको फोन आयो भने हामी यसो गर्थ्यौँ। अहिले त छैन, बुवाको छुट्टै मोबाइल छ, आमाको छुट्टै, सबै आफ्नै बिजी छ।
सबै बिजी आफ्नै मोबाइलमा।
त्यसैले कहीँ न कहीँ यो सोसल मिडियाको पनि, किनकि यो अहिले नानी बाबुलाई समय पनि दिएन, जो हाम्रो एउटा गार्जियनसिपको प्यारेन्ट्सको जो ऊ हुन्छ, हजुरको जो हजुरको भनिन्छ नि, बालबच्चालाई अगाडि बढाउने कुरामा खालि हामी सरमाथि थोपिदिने, त्यो पनि भएन नि त। हजुरलाई बच्चालाई पढाउनु भयो, स्कुलमा पढाउनु भयो, तर मेरो बच्चाले के गरिरहेछ घरमा आएपछि त्यो बच्चाले त हेर्ने त गार्जियन हो। त्यसले गर्दा कहीँ न कहीँ सबैको अलिअलि अलि मिक्स छ यसमा, हैन? बच्चा पनि त्यतिकै बिग्रेको होइन। फेरि हामी एउटा यो आध्यात्मिकताले हेर्दाखेरि यो कलियुगको प्रभाव धेरै छन्, तमो प्रधानता धेरै भइसक्यो, हाम्रो खानपान व्यवहार त्यस्तै त्यस्तै छ। त्यसले गर्दा पनि यो कुरा आएको हो, किनकि हजुरको कलियुगको अन्तिम घडी छ, अब हजुरको समय परिवर्तन छ। जस्तै कि घडीको सुई चक्र लगाइन्छ नि, त्यस्तै प्रकार हाम्रो जीवन चक्र छ। हामी सतयुग, त्रेता, द्वापर, कलियुग। कलियुगको अन्तिम घडीमा हामी धेरै तमो प्रधानतामा आउँछौँ क्या। हरेक गुणबाट आफूमा जो गुण थियो त्यो गुण हाम्रो लोप हुँदै जान्छ। त्यसैले भनिन्छ यदा यदा धर्मस्य ग्लानि भवति भारतम, जब जब धर्मको ग्लानि हुन्छ अनि परमात्मा आएर राजयुगको माध्यमबाट स्वयं परिवर्तन र यो विश्व परिवर्तनको समय आइसकेको छ। त अब हामीलाई आफूलाई चिन्नुपर्ने आवश्यकता छ। तब हजुरले बालबालिकालाई पनि राम्रो शिक्षा दीक्षा दिन सक्नुहुन्छ, किनकि गार्जियनमा पनि त्यो ज्ञान छैन। एउटा हजुरको सानो उदाहरण दिन्छु म। हजुरको हाम्रो हजुरलाई पनि थाहा होला, हाम्रो इन्डियाको इन्दिरा गान्धीजी हुनुहुन्थ्यो होइन। उहाँनिर म त धेरै बाबुजी बाबुजी भनेर प्रसिद्ध हुनुहुन्थ्यो। उहाँनिर एक माताजी महिला जानुभयो, बच्चासँग धेरै प्रेरित हुनुहुन्थ्यो, उहाँ तनावमा हुनुहुन्थ्यो, बच्चा धेरै बदमासी गर्ने, कुरै नमान्ने। अनि उहाँले मनमा राख्नुभयो कि उहाँ त एक गण्यमान्य व्यक्ति हुनुहुन्छ, बच्चालाई लिएर गएपछि बच्चालाई सम्झाएपछि उहाँको कुरा अलिक मान्नुहुन्छ भनेर बच्चालाई लिएर जानुभयो। अनि बच्चालाई लिएर जाँदाखेरि गान्धीजी बाबुजी भनेर, बाबुजी बाबुजी ये बच्चा बहुत चकलेट खाता है, मैं कहता हूँ तो बात नहीं मानते हैं, आप थोड़ा इसको समझा दीजिए भनेर गान्धीजीले जवाब दिनुभयो। मुसुक्क हाँस्नुभयो। उहाँ माताजीलाई भन्नुभयो, माताजी आप 15 दिन के बाद आइए भनेर, मना 15 दिन पछि आउनुहोस् भनेर भन्नुभयो। अब ठुलो मान्छेसँग त अर्को कुरा त बोल्न त मिलेन, अब ठुलो व्यक्तित्व भन्नुभयो, कुरा मारेर उहाँ हिँड्नुभयो बाबुलाई लिएर। बाबुलाई लिएर हिँड्ने बित्तिकै उहाँ फेरि घरमा तनाव भयो कि यस्तो ठुलो व्यक्तित्व, महान व्यक्तित्वनिर म बच्चालाई लिएर गएँ, तर त्यहाँ पनि दुईवटा शब्द भएन र बाबुलाई सम्झाएन भनेर उहाँ टेन्सनमा आउनुभयो। फेरि 15 दिनको टाइम दिनुभयो थियो उहाँलाई। 15 दिन बित्दै फेरि भन्नुभयो के त भन्ला कि भनेर अलिकता हौसला लिएर फेरि बाबुलाई लिएर जानुभयो। गान्धीजीनिर लिएर जाँदाखेरि गान्धीजीले मुसुक्क हाँसेर बाबुलाई सुमसुमाएर माया गरेर भन्नुभयो, बच्चे आज से चक्लेट तुम मत खाना भनेर। त्यो कुरा त्यो माताजी बाबुको आमा यही कुरा भन्नको लागि यो बाबुजीले मलाई, यो गान्धीजीले मलाई 15 दिन वेट गराउनु भयो। यो कुरा त मलाई ती दिन पनि त भन्न सक्नुहुन्थ्यो नि त उहाँले, किन भन्नु भएन, आज किन भन्नुभयो भनेर उहाँको मनमा प्रश्न आयो। प्रश्न आएपछि सोध्नुभयो अनि गान्धीजीले मुसुक्क हाँसेर जवाब दिनुभयो कि मैं पहला खुद चकलेट खाकर अपना दांत खराब कर लिया हूँ, तो मैं बच्चों को कैसे शिक्षा दे सकता हूँ कि तुम नहीं खाओ खाकर। त्यसकोबाट हजुर एन्सर बुझ्नु भएको होला। जब हामी स्वयंमा परिवर्तन छैन भने हाम्रो कुरा अरूले बुझ्न सक्दैन। त्यसैले सबभन्दा पहिला हामीलाई स्वयं परिवर्तन गर्नुपर्छ, तब हामी बालबालिकालाई अन्य व्यक्तित्वलाई पनि हामी त्यो कुरा दिएर शिक्षा दिएर सम्झाउन सक्छौँ। त आजभोलिको समाज कहीँ न कहीँ हामीबाट पनि पहिला परिवर्तन छैनौँ हामी, अनि अरूलाई हामी शिक्षा दिन्छौँ भने त्यो कुरा कहीँ न कहीँ कम पर्सेन्ट कम मात्रामा लागू हुन्छ। त्यसैले हामी यो शिक्षा लिएका छौँ कि पहिला स्वयं परिवर्तन तब संसार परिवर्तन हुन सक्छ।
आफैबाट सुरु गर्नु,
आफैबाट हामीले सुरु गर्नुपर्नेछ।
अब अहिले मान्छे राक्षस बन्दै गए, मान्छेलाई चाहिँ मान्छे बनाउन सकिन भन्ने पनि छन् होइन।
हजुर हजुर।
अब यो मान्छेलाई चाहिँ मान्छे जस्तै बनाउन चाहिँ के गर्नुपर्ने भयो?
यस्तो छ, हामी मानव छौँ होइन, मानव त हेर्दाखेरि त मानवै छौँ हामी, न बाँदर छौँ न राक्षस छौँ। तर हामीलाई कसैले उच्चारण गर्दाखेरि गल्ती काम गर्दाखेरि यो त राक्षस प्रवृत्तिको व्यक्तित्व रहेछ भनेर किन भन्दाखेरि, किनकि हाम्रो शरीरको बनावटी मानव छन्, तर 5 विकार राक्षस हो, जो काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो 5 विकार प्रवेशताको कारण हामीमा राक्षसपनाको संस्कार। कहीँ न कहीँ त हामी मानव छौँ नि, हाम्रो वेशभूषा हरेक चिज त मानव छ, तर मेरो कर्म जसलाई कर्तुत भनिन्छ त्यो हाम्रो दानव भयो। कहीँबाट माथिबाट दानव आउँदैन। त्यो 5 विकार जो काम, क्रोध, लोभ, मोह, अहङ्कार, साना साना त धेरै छन् बालबच्चा, नाति नाति त्यसको, हैन? त्यसैले भगवानले भन्नुहुन्छ यो पाँच विकारले गर्दा अहिले मानव हामी बाँदर समान बनेका छौँ। अहिले भगवानले फेरि हामीलाई मानवबाट देव समान बनाउनको लागि हामीलाई यो राजयोगको माध्यमबाट स्वयंलाई चिनौँ कि हामी मानव त धेरै महान रहेका छौँ। यो पाँच विकार फेरि हजुरले भन्नुहुन्छ भने राक्षस कहाँबाट आयो, विकार कहाँबाट भयो भने यो कसैको गल्ती पनि। जब जब हाम्रो समय बित्दै जान्छ, सतयुग, त्रेता, द्वापर, कलियुग आउँदै जान्छ अनि तमो प्रधानता अति चरणमा जान्छ। त हामी मानवको व्यवहार राक्षस वृत्तिको हुन थाल्छ। त्यो वृत्ति आउने कारण के रहेछ? काम, क्रोध, लोभ, मोह, अहङ्कार। त्यसैले पाँच विकार नारीमा, पाँच विकार पुरुषमा भएको कारण त्यो राक्षस नै हो जो हामी भित्र विकार भनिन्छ त्यसलाई, त्यो दुश्मन भनिन्छ। त्यो दुश्मनले नै हामीलाई माथिबाट ढाकिरहेछ। त्यसलाई हटाउनको लागि स्वयंको ज्ञान नै अति आवश्यकता छ कि हामी यो संसारमा आएका छौँ, हामी मानवबाट देव समान। हजुरले कुनै बच्चालाई पनि हेर्दाखेरि हजुरको कुरा मानिदियो, हजुरले भनेको गरिदियो भने हजुरले के भन्छ, यो बच्चा त देवता जस्तै छन् हो, होइन? त्यस्तै प्रकार हामी त देवता थियौँ नि, हाम्रो संस्कृति सभ्यता त देवतै संस्कार थियो नि। जब हाम्रो समय बित्दै गयो, कलियुगको लास्टमा हामी मानव हामी पशुतुल्य बनिसकेका छौँ। त्यसैले पशुपतिनाथ शिव बाबा आएर स्वयंको परिचय दिएर अहिले मनुष्यलाई नाथ मिन्स उद्धार गर्नेवाला भगवानले हामीलाई स्वयंको ज्ञान दिएर मानवबाट देव समान नैतिकवान, चरित्रवान, गुण्यवान, मूल्यवान बनाउँदै हुनुहुन्छ। तब हामी यो गुण आउँदै जान्छ भने तब हामी स्वयंबाट नै एउटा मूल्यनिष्ठ समाजको स्थापना गर्न सक्छौँ, जसलाई भनिन्छ देवताई संस्कार। देवताई संस्कार ठाउँ उहीँ रहन्छ तर चेन्जिङ, परिवर्तन, मानवमा देवताई संस्कार हुन्छ। बुझ्नुभयो?
हामी भगवान भगवान पनि भन्छौँ होइन?
हजुर।
खास चाहिँ भगवान चाहिँ को हुन् दिदीलाई मैले सोधेँ भने?
हजुर, भगवान त हामी मान्छौँ। जब हामी जन्मिँदै नै अलिकता बुद्धि आउने बित्तिकै भन्छौँ भगवानलाई ढोग्ने, होइन? हाम्रो संस्कृति हो देवी देवतालाई ढोग्ने गर्ने।
अप्ठ्यारो पर्दाखेरि ए भगवान आइहाल्छ मुखमै, होइन?
ए भगवान भन्ने हजुर हजुर, आउँछ। भगवान हाम्रो आत्माका पिता हुन्। अलिकता भगवान भन्दाखेरि भगवान भन्ने आउँछ, टाढा भन्छ, हामी बुवा भन्छौँ नि। पहिला जमानामा पनि ड्याडी पापा त्यति भन्दैन थियो, बाबा भनिन्थ्यो नि। त्यही हाम्रो जब हामी यो संस्थामा लाग्यो, बुझ्यौँ स्वयंको ज्ञान, परमात्माको ज्ञान, त हामी भन्छौँ हाम्रो मेरो बाबा, हाम्रो बाबा जो भगवान निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ। जस्तै हाम्रो आत्मा लाइट छन्, त्यस्तै परमात्मा पनि लाइट हुनुहुन्छ। उहाँ कुनै आमाको गर्भमा आएर यो संसार परिवर्तन गराउनुहुन्न। भगवान निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ। त्यसैले भगवानले हुनुहुन्छ जब यो धरतीमा अत्याचार, पापाचार, धर्मको नाममा ग्लानी हुन्छ, भ्रष्टाचार हुन्छ, अनि म यो सृष्टिमा आएर मानवीय तनद्वारा राजयोगको अभ्यासबाट स्वयंको परिचय दिलाएर मबाट केन्द्रित गराउँछु। म एक परमपिता परमात्मा, म एक आत्माको परमपिता परमात्मा शिव बाबा गड हुनुहुन्छ। कोही अल्लाह भन्छन्, कोही नोड भन्छन्। त्यसैले परमात्मा सर्व आत्माका पिता एउटै हुन्। सर्वधर्मले मान्ने एउटै लाइटलाई हुन्। भाषा अनेक हुन सक्छ तर याद एउटै लाइटलाई गरिन्छ, जो हाम्रो नेपालमा पनि पशुपतिनाथ मन्दिर, शिव बाबाको मन्दिर पनि त्यहाँ छ हाम्रो, जो भगवान ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ। उहाँका सन्तान हामी आत्मा रहेको छौँ। त्यसैले हामी यो राजयोगको माध्यमबाट हामी भगवानसँग केन्द्रित भएर आफ्नो जीवनमा सुख, शान्ति, प्रेम, आनन्द ल्याउन सक्छौँ। किनकि उहाँ सागर हुनुहुन्छ। उहाँसँग हामी मन बुद्धि केन्द्रित गर्ने भए, कनेक्टेड भयो भने हामीलाई स्वतः नै त्यो खुसीको, सुखको फिल आउँछ। जस्तै भनिन्छ नि कि खोलाको छेउमा गएपछि चिसोपनाको अनुभव हुन्छ, त्यस्तै प्रकार परमात्मा ज्ञानका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ, आनन्दका सागर हुनुहुन्छ। उहाँसँग हामी केन्द्रित भयो भने हाम्रो जीवनमा, आत्मामा त्यही सकाश लाइट आइरहन्छ, प्रेमको अनुभूति, सुखको अनुभूति, आनन्दको अनुभूति भइरहन्छ। त्यो आफूलाई हामी नचिनेर अहिले भगवानबाट हामी टाढा बनेको छौँ। भगवान त हामी हर हमेसा भगवानलाई याद गर्न सक्छौँ, केन्द्रित हुन सक्छौँ। त्यसैले भन्छ सहज राजयोग। घर गृहस्थमा रहेर पनि सहज राजयोगको अभ्यास गर्न सकिन्छ। जस्तै कि हजुरसँग मैले अहिले वार्ता गरिरहेको छु, तर म भगवानसँग मन बुद्धिबाट केन्द्रित भइरहेछ कि माथि परमपिता परमात्मा शिव बाबासँग मेरो मन बुद्धि केन्द्रित छ। यो शरीरले हजुरसँग म कर्म गरिरहेको छु। यो पनि एउटा कर्म हो, बोल्नु पनि कर्म हो, आँखा झिम्काउनु पनि कर्म हो, सुन्नु पनि कर्म हो। तर कर्मको साथसाथ परमात्मासँग केन्द्रित भएको कर्मलाई नै श्रेष्ठ कर्म भनिन्छ। बुझ्नुभयो? त्यसैले हामी यो राजयोगको माध्यमबाट जीवनमा सुख, शान्ति, आनन्द, प्रेम ल्याउन सक्छौँ। तब हामी भाइचाराको संसार ल्याउन सक्छौँ। त्यही भएर हाम्रो जति पनि पृथ्वीमा मानव आत्मा होस् या जीवजन्तु होस्, यो प्रकृतिको सौन्दर्य हो। हामी हर एकलाई माया गरौँ, प्रेम गरौँ, स्नेह गरौँ, किनकि भगवानले हामीलाई यही शिक्षा दिनुभएको छ कि हाम्रो संसार नै विश्व बन्धुत्वको दिवस छ। त्यसैले अहिले विश्व बन्धुत्व दिवसको उपलक्ष्यमा नै हजुरसँग आज मेरो कुरा भइरहेछ, किनकि विश्व बन्धुत्व हामी जब हामी हुन्छौँ तब हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो वचनमा भाइचाराको नाता हुन्छ। तब हाम्रो सारा संसार विश्व बन्धुत्वमा गाँसिन्छ, किनकि हामी एकै पिताको सन्तान हो। जस्तै कि हजुरको खेतमा जमिन त उही छ, तर बाली त सिजन अनुसार फरक फरकको लगाउँछौँ हामी, होइन? त्यस्तै प्रकार परमात्माले भन्नुहुन्छ कि यो सृष्टिमा तिमी एउटै घरबाट आएका छौ, भूमि त्यही हुन्, तर फ्याकल्टी अलग अलग छन्। हामी मानवको पनि फ्याकल्टी अलग छन्, जीवजन्तुको पनि फ्याकल्टी अलग अलग छन्। धान त त्यही हुन्छ, तर धानमा पनि त क्वालिटी छ, फरक फरक छन्। त्यस्तै प्रकार हामी सृष्टिमा पनि सबै जीवजन्तुको फरक फरक मूल्य छन्, तर सबभन्दा मूल्यवान, भाग्यवान, खुसनसिब त हामी प्राणी रहेछौँ मानव। त हामीले आफैलाई चिन्न सकेका छैनौँ। त्यसैले यो राजयोगको माध्यमबाट स्वयंलाई चिन्ने र जीवनमा सुख, शान्ति, खुसी, आनन्द, सन्तुष्ट, त्यतिकै हजुरको थोरैमा पनि हजुर खुसी हुन सक्नुहुन्छ।
मैले जस्तै तपाईँसँग कुराकानी गरिरहेको छु, यस्तो आनन्द लागिरहेछ, कति पोजिटिभ अनि सकारात्मक सोचहरू, भनाइहरू लाग्छ। तपाईँ जस्तै धेरै ब्रह्माकुमार ब्रह्माकुमारीहरूको कुरा सुनिरहँदाखेरि यस्तो आनन्द लाग्छ कि होइन। अब त्यहाँ ओम शान्तिमा गइसके पछाडि सबै यसरी नै सकारात्मक हुन्छन्? कति टाइम लाग्छ यस्तो पोजिटिभ?
पोजिटिभ हुन जब हजुर लाग्नुहुन्छ बिस्तारै बिस्तारै, सबभन्दा हजुरको पोजिटिभ नभइकन यसमा त लाग्नै सक्दैन। किनकि यसमा आइसकेपछि जुन चिजबाट हामी पछाडि थियौँ, भनिन्छ नि भुलभुलैयाका नगरीमा थियौँ, त्यो हाम्रो अगाडि आइसक्यो। भनिन्छ नि कानुनको खजाना, त्यो अगाडि आइसक्यो। भित्रैबाट गदगद खुसी होइन्छ कि म त बाप्रे बा, यो ठाउँमा त म सबभन्दा पहिला त स्वयंको ज्ञान भयो। अनि जो मेरो यो भौतिक सुख सुविधाभन्दा अब त मेरो आउने छ जो संसार, त्यसमा जानको लागि म यो कर्म गरिरहेको छु। किनकि जुन चिजमा हजुर लाग्नु भएको छ, जुन पेसामा हजुर लाग्नु भएको छ, हजुरको प्राप्ति छ भने नि पछाडिको कुरा त्यतिकै बिर्सिनुहुन्छ। फेरि प्राप्तिको के हुनु पर्यो? अनुभूति हुनु पर्यो। मलाई त योमा लागेपछि त यो प्राप्ति छ। जवाईको जहाँ प्राप्ति हुन्छ त्यहाँ मन केन्द्रित स्वतः नै हुन्छ। त्यसैले हामी यसमा लागेपछि विशेष नै पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ। किनकि हाम्रो मन बुद्धि केन्द्रित कहाँसँग छ, कोसँग छ? स्वयं प्रेमका सागर पिता, आनन्दका सागर, पवित्रताको सागर, उहाँसँग कनेक्टेड भएको छ। त हाम्रो जीवन ह्याप्पी छ। त्यसैले यो मैले अघि नै भने, जीवनमा खुसी ल्याउनु छ भने, ह्याप्पी ल्याउनु छ भने स्वयंलाई चिन्न धेरै नै आवश्यकता छ, स्वयंलाई चिन्नु धेरै नै जरुरी छ।
भनेपछि त हामी धेरैजनाले त आफूले आफूलाई चिनेकै रहेनछौँ जस्तो लाग्यो।
सही।
धेरै पछि छौँ हामी, होइन? जति जान्ने भए पनि, बुझ्ने भए पनि, होइन, मैले यो जानेको छु, म यो ठाउँ घुमेको छु भनिरहँदाखेरि, तर हामीले आफैलाई चिन्न सकेका छैनौँ है।
सही कुरा हो।
हजुरले हेर्नुभएको होला, मान्छे धेरै सुख सुविधामा छ। आज कसैको घर बिना टाइल्स मार्बलको छैन, हरेक सुविधा छ, तर जीवनमा सुख छैन, शान्ति छैन, डिप्रेसन छ। राम्रो खाट छ 1 लाखको, तर उसको निन्द्रा लागेको छैन। वास्तवमा स्वयंको ज्ञान छैन। त्यसैले हामी कहीँ न कहीँ यो कलियुगी संसारमा भौतिक सुख सुविधामा धेरै हामी लागि परिसकेको छौँ। मेरो जीवन यही नै रहेछ मात्र हामी सोचेको छौँ। एक त हजुरको भन्ने हो भने अहिलेको के छ भन्दाखेरि सन्तुष्ट छैन भन्ने नै मैले अघि नै, एक तला छ त 4 तला हुनु पर्यो, 2 तले घर हुनु पर्यो, काठमाडौँमा हुनु पर्यो, विदेशमा हुनु पर्यो। भौतिक सुख सुविधा यही जन्मको लागि उहाँलाई चाहिएको छ। तर वास्तवमा हाम्रो मानव जीवन मात्रमा एक जन्म मात्र होइन, किनकि हामी अनेक बारी सृष्टिमा आएका छौँ। किनकि मनुष्यको जन्म मनुष्यमा नै हुन्छ। त्यसले गर्दा हामी मानव आफूलाई स्वयंलाई चिनौँ। म यो सृष्टिमा कतिचोटि आएका छौँ, पाठ खेलेका छौँ। जस्तै कि इक्जाम्पलको तौरमा, जस्तै कि अभिनय गर्ने एक्टर्सहरू एक फिल्ममा रोल खेलेपछि अर्को फिल्मसँग मिल्दैन नि। उहाँ यो भौतिक संसारको एक्टर्स हुनुहुन्छ, तर हामी यो कलियुगी संसारको परमधामबाट, हामी आफ्नो घरबाट यहाँ सृष्टिमा नाटक खेल्नको लागि आएको छ। हामी पनि आफ्नो अभिनय पार्ट, त आफ्नो पार्टलाई यो प्लेटफर्ममा राम्रोसँग खेलौँ न। किनकि हामीलाई त यहाँबाट एक न एक दिन जानै छ। सबैलाई यो ज्ञान हुँदा हुँदा पनि पछाडि फर्केर हेर्ने हाम्रो बानी रहेछ। किनकि हामी त्यो बुझ्दैनौँ। यो एउटा हजुरको ज्ञान पनि नभएर हो, आध्यात्मिकताको ज्ञान नभएर पनि स्वयं, सबभन्दा पहिला हजुरलाई भने नि स्वयंको ज्ञान छैन मानव। त्यसले गर्दा कहीँ न कहीँ असन्तुष्टता भयो, खुसी छैन। त्यसैले स्वयंलाई जरुरी छ, म त डाक्टर छु, म इन्जिनियर छु, म फलानु छु, तर स्वयंको ज्ञान छैन, सदाकालको लागि त छैन। त्यसले गर्दा हामीमा खुसी किन हुन्छ? मेरो पार्ट त यो रहेछ, आफ्नो पार्टलाई राम्रोसँग मलाई अभिनय गर्नु छ। यो आफ्नो जीवनलाई हामीलाई किन मलाई बिगार्नु छ? यो जीवनलाई त म राम्रो तरिकाले चलाउँछु नि भन्ने त्यो सोच आएपछि हाम्रो जीवन त्यतिकै नै ह्याप्पी बन्दो रहेछ कि। त्यही भएर हामी अहिले हुँदा पनि नहुँदा पनि ह्याप्पी छौँ, किनकि हामी आफ्नो जीवन यात्रामा लागेको छौँ। कहिले पनि मानवको जीवन एक समान हुँदैन, कहिले खुसी कहिले दुःख हुन्छ, तर त्यो परिस्थितिबाट स्वयंको स्थिति राम्रो बनाउनु छ। स्वयंको स्थिति, मेरो पार्ट त आजको यति। त्यसैले हाम्रो जीवनमा कसैले गल्ती गरे पनि हामी त्यसलाई के भन्छौँ, उहाँको ड्रामामा पार्ट त्यो थियो, त्यो खेल्यो, अब हामी अगाडिको लागि राम्रो व्यवहार गरौँ। Past is past, पास्टलाई हामी छोडेर अगाडिको लागि हामी राम्रो काम गर्छौँ, किनकि हामीलाई ड्रामाको ज्ञान भयो। ड्रामा भनिन्छ हाम्रो आध्यात्मिकता भाषामा पार्ट, आफ्नो पार्ट, मेरो अभिनय राम्रो गर्नु छ। भगवान्ले यति राम्रो शरीर दियो, यति राम्रो मेरो ठाउँ दियो, यति राम्रो पद दियो, यो राम्रो तरिकाले मलाई चलाउनु छ भने हामीलाई त्यो ज्ञान भएर आज हामी पनि, किनकि यो पनि हामीमा पनि ज्ञान थिएन, अब ज्ञान भयो त हामी पनि आफ्नो ह्याप्पीमा जीवन बिताइरहेछौँ।
अब यति राम्रा राम्रा कुराहरू छन् होइन, जस्तै विद्यार्थीहरू भनेको भोलिको कर्णधार पनि भन्छन्। यहाँहरूले यो खालको प्रवचन खालको कार्यक्रमहरू चाहिँ विद्यालय स्तरमा युवालाई चाहिँ अलिकति टार्गेट गरेर चाहिँ त्यस्तो कार्यक्रमहरू गर्नुभएको छ?
हजुर, गरेको छौँ हामी। स्कुलमा पनि, कलेजमा पनि, हजुरको हाम्रो सिद्ध बाबा गुरुकुल कलेजमा हामी त्यहाँ पनि हामी कार्यक्रम दिइरहन्छौँ। त्यहाँको स्टुडेन्ट पनि अहिले जो हाम्रो कार्यक्रम भइरहेछ 15 जना सहभागी हुँदै हुनुहुन्छ, 12 क्लासका स्टुडेन्टहरू होइन। स्टुडेन्ट लाइफलाई पनि बेस्ट लाइफ बनाउनको लागि हामी यो राज्यको माध्यमबाट हामी शिक्षा दिइरहेछौँ।
त्यो चाहिँ कस्तो छ, यहाँहरू आफै जानुहुन्छ कि अब कलेज विद्यालयले चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्नुभए पछाडि एउटा टाइम म्यानेज भइसके पछाडि जानुहुन्छ कि यहाँहरू आफै चाहिँ कार्यक्रम लिएर होइन गर्नुपर्छ भनेर जानुहुन्छ, के छ?
हामी पहिला आफै परिचय दिन्छौँ, उहाँले बोलाउनु पनि हुन्छ। जब परिचय भइसकेपछि हामीलाई त्यतिकै बोलाउनुहुन्छ कि दिदी यस्तो यस्तो कार्यक्रम छ, हजुरले आइदिनु पर्यो, यति मोटिभेसनल कार्यक्रम राखिदिनु पर्यो। हामी गरि नै रहेका छौँ होइन, हरेक वर्गलाई हामी कार्यक्रम गरि नै रहेका छौँ। स्टुडेन्ट लाइफलाई भयो, हजुरको प्रहरी लाइफ भयो, जेल भयो, जहाँ पनि ज्येष्ठ नागरिक भयो, गृहस्थमा बसेको व्यक्तित्वहरू भयो, स्थानीय व्यक्तित्वहरू, सबैलाई हामी रिक्वेस्ट गर्छौँ। उहाँहरूले बुझिसकेपछि हामीलाई आफै नै बोलाउनुहुन्छ। म यही पछि फेरि हजुरको क्याम्पसहरूमा कार्यक्रम गर्न लागेको छु।
अब यो कार्यक्रम चाहिँ जस्तै बजार स्तरमा मात्रै कि यो माडी बजारमा सिन्धुलीकै कुरा गर्दाखेरि यो बजार एरियाभित्र मात्रै छ कि यताउति गाउँ बस्तीतिर पनि यसो सोच बनाउनु भएको छ कि गइरहनु भएको छ कि के छ?
गरि नै रहेको छौँ। हाम्रो यहाँ हजुरको सिन्धुली माडीबाट हाम्रो यहाँबाट खाल्टेसम्म,
खुरकोट उता
खाल्टेसम्म छ। हजुरको सिन्धुलीबाट दुधौली, हजुरको चकमक्केसम्म पनि छ। यता हजुरको कपिलाकोटसम्म म यहाँ सेवा दिइरहेको छु।
मरिन कपिलाकोट।
मरिन कपिलाकोटसम्म।
कतिको उत्साह, कतिको चासो पाउनुहुन्छ?
मलाई यहाँको हजुरको सिन्धुलीको व्यक्तित्वमा त्यो अलि बढी नै सकारात्मक सोच म देख्छु। त्यसले गर्दा मलाई यहाँ एकचोटि गइसकेपछि बोलाउनु नै हुन्छ, अवश्य नै बोलाउनुहुन्छ मलाई। अनि त्यहाँ बोलाएपछि हामी बेला बेलामा हामी सेवा गर्न जान्छौँ।
ओके। अब अहिले चाहिँ कस्तो भने सबैलाई यो तनावबाट होइन, यो अहिलेको यो जीवनशैलीदेखि अलिकति दिगदार पनि छ।
हजुर।
उपाय त खोजिरहनु भएको छ क्या, यो बुझौँ न होइन?
हजुर।
त्यही भएर पनि अलिकति जान्न बुझ्न कसरी योबाट चाहिँ यो निस्किने यो दलदलबाट भन्ने पनि चिन्ता त छ मान्छेलाई है, त्यो पाउनु भएको छ।
यसमा हजुरको कहीँ व्यक्ति बुझेर पनि यो त एउटा धर्म हो पनि भनेर छोडिदिन्छ। कोही बुझिसकेपछि जब भित्र लाइफमा लागू गरिसकेपछि यो त मेरो अमूल्य चिज रहेछ भनेर लगातार त्यसमा छ। कोही व्यक्तिको, किनकि अघि नै हजुरलाई भनिसकेँ, सबैको आफ्नो आफ्नो पार्ट छन्। कोही लिएर राम्रो वर्कमा लाग्नु भएको छ, कोही लिएर पनि छोडेका पनि छन्। त्यसले गर्दा सबैको आफ्नो आफ्नो व्यक्तित्वको आधारमा पर्छ यो कुरा।
अब धर्मको कुरा आयो, ओम शान्ति चाहिँ धर्मभित्र पर्छ?
हजुर, एउटा वास्तवमा भन्यौँ न, धर्म भनेको हाम्रो प्रेम हो, स्नेह हो, पवित्रता हो, ज्ञान हो। यो धर्मको यो भन्दा उच्च छ आध्यात्मिकता। एउटा हाम्रो केन्द्रलाई ईश्वरीय विश्वविद्यालय पनि भनिन्छ, जहाँ नैतिकवान, चरित्रवान, गुण्यवान, मूल्यवान कसरी समाज बन्छ, यो एउटा हाम्रो पढाइ पनि भनिन्छ। अनि हेल्थको लाइनमा भन्नुहुन्छ भने एउटा मेडिसिनको पनि काम गर्छ। भनिन्छ नि, meditation is meditation, meditation is medicine, मेडिसिनको पनि काम गर्छ। त्यसले गर्दा यो आफ्नो हेल्थलाई पनि कसरी ह्याप्पी बनाउने, कसरी स्वस्थ बनाउने, कसरी राम्रो बनाउने, यो सबै तरिकाबाट यहाँ ज्ञान दिन्छ। यो धर्मबाट कहीँ न कहीँ गुणा आध्यात्मिकताको शक्ति धेरै माथि हुन्छ, हैन? धर्म भनेको त हाम्रो प्रेम हो, स्नेह हो, जो धर्ममा हामीले टिक्नु। त्यसरी भन्छ, आफ्नो स्वधर्ममा टिकेर हामी आफ्नो कर्म गरौँ। त्यसैले यो हामी आफ्नो कर्म जो गरिरहेछौँ त्यो हाम्रो के बनोस्, धर्म बनोस्।
अहिले हामी यो प्रेम होइन, मायाको खोजीमा जति प्रेम भए पनि नपुग्ने, यहाँले चाहिँ यो प्रेमलाई चाहिँ कसरी बुझ्नु भएको छ, कतिको आवश्यक छ एउटा सफल जीवन जिउनको लागि चाहिँ प्रेम?
हजुर, हजुरको प्रेम आजको संसारमा प्रेम भन्यो भने अलिकता गलत तरिकाले सोचेका छन् कि, तर वास्तवमा भनेको अघि नै मैले भने, प्रेम त हाम्रो स्वधर्म हो, जो एकअर्कालाई माया गर्नु। हजुरको आजको संसारमा यो बडी कन्सेक्स भनिन्छ नि, यो शारीरिक प्रेम मात्रै भन्ने भयो कि त्यो होइन। यो शरीरको प्रेम त यो एउटा हजुरको जहाँ कि भनिन्छ नि, यो एउटा आफ्नो केही किची पुरा गर्नको लागि हुन्छ भनिन्छ। तर वास्तवमा प्रेम त हामी सबैलाई गर्छौँ। के यो कपलाई हामी नप्रेम गरिकन यहीँ रहन्छ त? हामी नफरत गरेका छैनौँ। प्रेमलाई प्रेमसँग राम्रोसँग राख्यो भने यो कप रहन्छ। हामी फेरि यो कपमा पानी खाइसकेपछि फेरि हामी आफ्नो ठाउँमा त्यसलाई उसको ठाउँमा राख्छौँ। त्यसैले प्रेम भनेको हामी सबैसँग गर्न सक्छौँ, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी। त्यसैले हामी प्रेमको शब्दलाई यो अहिलेको समाजमा, अहिलेको संसारमा मात्र नेगेटिभ मात्रै ल्यायो कि के बुवाले छोरीसँग माया गर्दैन, के बहिनीले दाजुसँग गर्दैन? त्यसैले हामी प्रेम भनेको स्नेह, एउटा पवित्र शब्द भनिन्छ स्नेह। जहाँ प्रेम स्नेह त्यहाँ सद्भावना हुन्छ। आजभोलि यो भौतिक संसारमा एउटा एक अर्काप्रति मात्रै प्रेम भनेर प्रेमलाई पनि अलिकता अशुद्ध बनाइदिएका छन्। हामी सबैसँग लगाइदिएको छ।
गलत अर्थ
प्रेम भनेको त प्युरिटी हो, पवित्रता हो। जहाँ हजुरको हेर्नु होला, पहिला पहिलाको हाम्रो जो राजा महाराजा हुनुहुन्थ्यो, प्रेममा आएर केही हासिल गर्नुहुन्थ्यो। आज त्यो समाज छ त? छैन नि। आज त प्रेम छ भने मान्छेलाई त हजुर हेरिराख्नु भएको होला, जीवनैबाट टाढा गरिदिन्छ। के यही त प्रेम हो त? होइन नि त। प्रेम भनेको त के भनिन्छ कि उसको जीवन, उसको लाइफ राम्रो होस्, अगाडि बढोस्, त्यसलाई प्रेम हो। माथि उसको शरीरमा अट्याचमेन्ट भएर हामी त्यसलाई मात्रै प्रेम भनिरहेछौँ, तर वास्तवमा यो प्रेम रङ छ। यो प्रेम गलत अर्थ लगाएको छ। प्रेम भनेको यस्तो शब्द छ जहाँ पवित्रता, त्यसो भने चाहिँ प्रेम र पवित्रतामा आएर हामी संसार परिवर्तन गर्न सक्छौँ। आज हजुरसँग प्रेम नभएको भए हजुरले मलाई आज बिहानै मेसेज गर्नुभयो, बोलाउनु भयो, हजुरको प्रति माया भावना स्नेह नभएको भए म आउँथेँ त? होइन नि। त्यसैले त आत्माको स्वधर्म हो त्यो प्रेम। त्यो प्रेम शब्दलाई, लभ शब्दलाई हामी गलत तरिकाले हामी युज गरिरहेछौँ। त्यसैले भन्छ लभ शब्दलाई ल एन्ड लभ, मर्यादामा हामी रहेर, हाम्रो एक मर्यादा पनि त छ नि। त्यसैले हामी आजको संसार यो प्रेम शब्दलाई गलत अर्थ लगाएर यो शरीरबाट मात्रै प्रेम हुन्छ भने गलत ट्र्याकमा लग्यो। त्यसैले प्रेम हामी सबैसँग गर्न सक्छौँ। त्यसैले भनिन्छ यो जीवन हाम्रो भनिन्छ नि कि गङ्गाको समान प्रेमको गङ्गा बगिरहोस् हरेक आत्मासँग हाम्रो। आज प्रेम नभएको भए के सिन्धुलीमा बस्न पाउँथे त? आज मलाई समाजले माया गरेर प्रेम गरेर बसाउनु भएको छ, त्यत्रो भवन बनाउनु भएको छ, के म कमाउँछु त? म त कमाउँदैन नि। हजुरहरूले दिएको चिजलाई राम्रोसँग युटिलाइज गरेर प्रेमले, प्रेम मात्रै गलत तरिका त छैन नि। त्यो प्रेममा स्नेह समाएको छ, सद्भावना समाएको छ। जहाँ प्रेम हुन्छ त्यहाँ स्नेह हुन्छ, त्यहाँ सद्भावना हुन्छ, जहाँ सद्भावना हुन्छ त्यहाँ एकता हुन्छ, जहाँ एकता हुन्छ त्यहाँ आत्मबल हुन्छ। तब हामी आफ्नो जीवनलाई सर्टिफाई अगाडि गर्न सक्छौँ।
अब दिदीलाई पिता भनेको चाहिँ के हो? तपाईँले चाहिँ यसलाई परिभाषित गर्दाखेरि पितालाई चाहिँ, पिता शब्दलाई।
हजुर, जस्तै पिता भनेको एउटा शरीरको बुवालाई भनिन्छ, एउटा आत्माको बुवालाई भनिन्छ। जुन माध्यमबाट म यहाँ आएको छु यो कलियुगमा, दुनियाँको लागि कलियुग, तर हाम्रो जीवन राजयोगीको लागि यो जीवन हाम्रोमा तीनवटा बुवा रहेछ, एक लौकिक, एक अलौकिक, एक पारलौकिक। लौकिक बुवा भनेको शरीरको बुवा, शरीरलाई जन्म दिने बुवा। अलौकिक बुवा भनेको हामीलाई यो ज्ञान दिनुभयो, ज्ञानमा आयो, जो भगवानले उहाँको माध्यमबाट ज्ञान दिनुभयो। पारलौकिक बुवा पिता भनेको पर रहनेवाला।
अब मातालाई परिभाषित गर्दाखेरि
माता भनेको जस्तै कि कोही शिक्षा दिनेलाई पनि गुरु माता भनिन्छ, हैन? टिचर्सलाई पनि माता भन्छ, हाम्रो गुरु आमा हो भनेर भनिन्छ। तर यो हाम्रो माता पिता भनिन्छ नि, त्यो माता भनेको हाम्रो शरीरलाई जन्म दिने पनि माता भयो। यदि त्यो माता अरू हाम्रै आमा समान छन् भने हामी उहाँलाई पनि माताजी भनेर सम्बोधन गर्छौँ, किनकि मेरो संसार सबै मेरो आमा बुवा हुन्, सबै मेरो दाजुभाइ, एउटै शरीरको जन्म दिने आमा मात्रै हुनुहुन्न, मेरो संसारकै जति पनि हामीभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू हाम्रो मातापिताको सम्मान हुनुहुन्छ। त्यसैले भगवान्लाई पनि भनिन्छ, जब हामी मन्दिरमा जान्छौँ त के भन्छ, तुमी हो माता, तिमी हो पिता, तुमी हो बन्धु च सखा भनेर हामी सम्बोधन गर्छौँ। किन भने होला त? किनकि सर्वसम्बन्धको रस परमात्मासँग हामी लिन सक्छौँ। यदि तपाईँ पिताको चाहना छ भने पितासँग कनेक्टेड भएर, त्यसैले भनिन्छ पिता बन्धु भनिन्छ नि, माता पिता तुमी हो भनेर हर सम्बन्ध परमात्मासँग हामी जोड्न सक्छौँ। त्यो जोड्नको लागि सबभन्दा त्यसको अघि नै मैले भने सूत्र चाहिन्छ। किनकि जस्तै कि हजुरको घरमा लाइट छ, त्यतिकै त लाइट आएको त छैन होला। पहिला यो बिजुली अफिसबाट प्रभावित भएको छ, चारैतिर प्रवाह गरेको छ लाइन, त्यसबाट हजुरले घरमा वायरिङ गर्नुभयो, त्यसबाट हजुरले बक्स राख्नु भएको छ, त्यसबाट हजुरले कनेक्टेड गर्नुभएको छ, तब हजुरको घरमा लाइट बल्यो, हैन?
मिटर
त्यस्तै प्रकार परमात्मासँग हामी कनेक्टेड हुनको लागि त्यो सूत्र चाहिन्छ। कसरी परमात्मासँग कनेक्टेड हुने? त्यो शरीर भनेको एउटा माध्यम हो। यो शरीरभित्र बसेको एक आत्मा हामी हौँ, जो आँखाले हेर्ने, कानले सुन्ने, मुखले बोल्ने। यो शरीरको नाम सङ्गीता हो, तर शरीरबाट बोल्ने इनर्जी, शक्ति आत्मा रहेछ, जो आत्मामा मन, बुद्धि, संस्कार रहन्छ। जस्तै कि हजुरले मलाई बोलाउनु भयो, अनि मनले भन्यो मलाई जीवी सरले बोलाउनु भएको छ, मलाई त्यहाँ जानुपर्छ। बुद्धिले के गर्यो? भेरिफाई गर्यो, मलाई त्यहाँ जानै पर्यो भनेर। त बुद्धिभन्दा पनि अगाडि कई गुणा विवेक हुन्छ। विवेकले के भन्छ? मलाई यो चान्स मिलेको छ, मलाई उहाँले आफ्नो स्टुडियोमा बोलाउनु भएको छ, त मलाई यो सेवा दिनुपर्ने आवश्यक छ, जान्छु भनेर। त राम्रो ठाउँमा आए त राम्रो चिज हाम्रो संस्कार के भयो? बन्दै गयो। जस्तै कि म अहिले जस्तो बोल्छु त्यस्तै रेकर्ड हुन्छ, त्यस्तै प्रकार म जस्तो क्रम गर्छु आत्मारूपी क्यासेटमा त्यस्तै नै डब भइरहन्छ। त्यसैले स्वयंलाई चिनेर आफ्नो मन बुद्धिलाई हामी, मन त अनेक प्रकारको खोजी गर्छ नि, हामी मनलाई मारेका छैनौँ, मनलाई हामी के भनिन्छ नि कन्ट्रोल, रुलिङ पावर लगाएका छौँ। मनलाई मारेको होइन, राम्रो ट्र्याकमा सुधारेका छौँ। कसलाई मन लाग्दैन यो कलियुग संसारमा जानको लागि? तर नै मन त अनेक चाहन्छ, तर बुद्धिले हामीलाई भेरिफाई गर्छ, मलाई के गर्नुपर्ने, यो रङ हो कि राइट हो। त्यसैले भन्छ विवेक। त अहिले भगवान्ले हामीलाई विवेकवान बनाउनको लागि आउनुभएको छ। त्यो स्वयंको पहिला परिचय हुनु पर्यो, अनि आफ्नो परिचय हुने बित्तिकै राजयोगको अभ्यास हामी गर्न सक्छौँ। परमात्मा ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, जहाँ पनि जुन कर्म गरे पनि शरीरले हात काम गर्ने, मन बुद्धि परमात्मासँग कनेक्ट गर्नु नै राजयोगको अभ्यास हो।
अब दिदीको विचारमा चाहिँ अब सबै सन्यासी बन्नुपर्छ कि चेतनशील बन्नुपर्छ?
सन्यासी भनेको दुनियाँ त सन्यासी भन्छन्, घरबार छोडिदियो। वास्तवमा भन्ने हो भने सन्यासी भनेको, जोगी भनेको नराम्रो चिजबाट जोगिनु नै जोगी बन्नु, यो आध्यात्मिकताको कुरा हो। तपाईँ जोगी बन्नुभयो, घरबार त त्याग्नुभयो, तर तपाईँ दुर्व्यसनलाई त्याग्नु भएको छैन। जोगी भनेको त नराम्रो चिजलाई, विकारलाई त्याग्नु नै, त्योबाट जोगिने नै जोगी बन्नु हो। त्यसैले हामीले भगवानले सहज राजयोगको शिक्षा दिनुभएको छ, घर गृहस्थमा रहेर नै नराम्रो चिजलाई सन्यास गर्नु नै सन्यासी बन्नु, राइट?
खराब चिजलाई चाहिँ हटाउनु पर्यो।
हजुर, त्यसै सन्यासी। किनकि कलियुगी रूपी संसार जहाँ पनि काँडै काँडा छ अहिले, कहीँ पनि के छैन हजुरको छ, बचाउ छ छैन। त यही समाजमा रहेर, यही परिवारमा रहेर भगवानले सहज बताइदिनु भएको छ, घर गृहस्थमा रहेर कमलको फुल समान जीवनयापन गर्ने। कमलको फुल कति फोहोरमा रहन्छ तर कति राम्रो रहन्छ, न्यारा र प्यारा। त हाम्रो गृहस्थ जीवन पनि यही हो। जस्तै कि मेरो जीवन, मेरो पार्ट थियो, यो लाइनमा लागेर आश्रममा आउनु, सबै त आउन सक्दैन। त्यसैले जुन पार्ट जसलाई मिलेको छ त्यही पार्टमा खुसी हुनु पर्यो। यसैमा रहेर मलाई सन्यासी बन्नु छ, नराम्रो चिजलाई त्यागेर, नराम्रो चिजबाट जोगिएर जोगी बन्नु छ, न कि परिवार बालबच्चालाई त्याग्नु छ। किनकि हामी नराम्रो चिजलाई त्याग्ने नि, भगवान्ले सजिलो बनाइदिनु भएको छ। त्यसैले कमलको फुलमा विष्णुलाई देखाएको छ नि, किचरामा रहेर पनि, फोहोरमा रहेर पनि कमलको फुलमा विष्णु बसेको। माना नारी र नर मिलेर लक्ष्मीनारायण समान घरमै बसेर बीचमा ज्ञान तलवार राखेर तपाईँ आफ्नो जीवन राम्रोसँग यापन गर्न सक्नुहुन्छ। बुझ्नुभयो?
अब अलिकति थोरै व्यक्तिगत कुराकानी गर्छु।
हजुर।
खानपिन चाहिँ विशेष गरी के के खानुहुन्छ तपाईँ दैनिकी?
हजुर, खानपिनमा हाम्रो सात्विक भोजन हुन्छ। सात्विक भोजन भनेको हजुरलाई थाहा नै भइहाल्यो होइन? सात्विक भोजनमा अनि लसुन प्याज पनि जो भनिन्छ, एउटा यो नराम्रो चिज होइन, यो एउटा तमो प्रधानताको कारणले मनलाई दूषित बनाउँछ। त्यसले कारणले हामी लसुन प्याज खाँदैनौँ हामी। किनकि जो हाम्रो यो जीवन छन्, यो सादगी जीवन छन्, कहीँ न कहीँ यो जीवनलाई तमो प्रधानताको कारणले गर्दा यो मनलाई भट्काउँछ, यो तमो प्रधान। त्यसैले हजुरले प्याज काट्दाखेरि यसो गौर गर्नुहोला, आँखाबाट आँसु उठ्छ, यो मनलाई उत्तेजना ल्याउँछ। त्यसले गर्दा यो योगी जीवनमा हामी यसलाई त्यागेका छौँ। हजुरले यसो गौर पनि गर्नुहोला, जब हाम्रो व्रत आउँछ त हामी एक दिन पहिले लसुन प्याज त्यागिदिएको रहन्छौँ। कहिले पनि हेर्नुभएको छ मन्दिरमा लसुन प्याज चढेको छ? चढ्दैन। त्यो किनकि हामी देवता बन्ने आत्मा, देवता उही बनिन्छ जो देवता समाज भनेको नैतिकवान, गुण्यवान, मूल्यवान, त्यो समाज स्थापना गर्नको लागि तमो प्रधानतालाई पनि हामीलाई खानपिन, आहार विहारलाई पनि शुद्धि राख्नुपर्छ। जबसम्म हजुरको जीवनमा आहार विहार विचार शुद्ध छैन भने हजुर अगाडि बढ्न यो आध्यात्मिक क्षेत्रमा सक्नुहुन्न। त्यसैले हामीलाई भनिन्छ, एउटा सानो उदाहरण दिउँ फेरि।
ओके, हुन्छ।
एउटा जोगी हुनुहुन्थ्यो। जोगीलाई तिर्खा लागेको रहेछ। तिर्खा लाग्दाखेरि उहाँले इनार खोज्नु, पहिलाको जमानामा त यस्तो धाराहरू त थिएन। जङ्गलमा एउटा इनार भेटियो। इनार भेट्ने बित्तिकै उहाँले आफ्नो प्यास, डोरी पनि रहेछ, बाल्टिन पनि रहेछ, झिकेर इनारबाट कुवाबाट तिर्खा मेटाउनु भयो। तिर्खा मेटाउने बित्तिकै अलिकता हिँड्दाखेरि उहाँलाई मनमा के सङ्कल्प भयो, म त जोगी थिएँ, पो यो जङ्गलमा पानी खाएँ त यो इनारको कुवाको, बरु गाउँको छिमेकीमा एउटा इनार छ, न त्यहाँ डोरी छ न त्यहाँ बाल्टिन छ, बरु यहाँबाट यो डोरी र बाल्टिन लिएर गाउँको साइडमा जो इनार कुवा छ त्यहाँ राखिदिन्छु भन्ने सङ्कल्प आयो। उहाँ उठाउनु पनि भयो, लिएर जानु पनि भयो। एकैछिन 10 पाइला हिँड्दैखेरि उहाँलाई सङ्कल्प के आयो, मैले के गरेको छु, कसैले यो खोज्यो भने के भन्ला त, यो कुन चोर आएको थियो, डोली बाल्टिन त छैन यहाँ भनेर। हजुरले जज गर्नुहोस्, कोही साधु त भन्दैन नि, कुन फटाहा आयो र डोरी बाल्टिन लिएर हिँडेछ भन्छ नि। अनि उहाँलाई यस्तो मनमा आउने बित्तिकै पक्कै मैले नराम्रो काम गरेको छु। जोगीले त्यो डोरी र बाल्टी फेरि फर्किनु भयो, जहाँ पानी खानुभएको थियो त्यही ठाउँमा फेरि राख्नुभयो। उहाँले एनालाइसिस गर्न थाल्नुभयो, विचार गर्न थाल्नुभयो, थिङ्किङ गर्न थाल्नुभयो, किन मलाई काशी यो कुरा आयो भन्दाखेरि गाउँमा पस्नुभयो, गाउँको समाजसँग सोध्नुभयो यो इनार के कस्तो छ भनेर। एक समाजको व्यक्तित्वले भन्नुभयो, ए धेरै पहिला एउटा ठुलो डकैत हुनुहुन्थ्यो फटाहा, धेरै ठुलो डकैती गरेर अलिकता जाने बेलामा पुण्यको काममा पुण्य काम गरौँ न भने त्यो पैसाले भनेर त्यही पैसाले इनार खनाएको रहेछ भन्दाखेरि उहाँ जोगीलाई मन भयो, किनकि जस्तो पानी त्यस्तै पानी, जस्तो अन्न त्यस्तै मन। त्यसैले भगवान्ले भन्नुहुन्छ कि हामीलाई आहार विहारलाई धेरै शुद्ध गर्नुपर्ने रहेछ। आज हाम्रो समाज आहार विहारको कारणले गर्दाखेरि आज हाम्रो समाज यति तीव्र रूपमा तमो प्रधानताको अगाडि बढिरहेछ। कहीँ न कहीँ हाम्रो आहार विहार पनि शुद्ध छैन। हजुर नै हेर्नुभएको छ ल कि आजभोलि कोही पाहुना आयो भने हामी कहाँ दिन्छौँ? होटलमा दिन्छौँ।
अलि स्ट्यान्डर्डै होस् भन्ने हिसाबले, होइन?
स्ट्यान्डर्ड होस्। कहीँ न कहीँ स्ट्यान्डर्ड त छ, तर कहीँ न कहीँ हाम्रो आत्मीयता भावना मरिरहेछ। त्यसैले हाम्रो भोजन, हजुरले जो भन्नुभयो यो खानपिनको कुरा, हामी भोजन स्वयं आखिर त यही संसारको यही समाजले दिएको अन्न खाइरहेछौँ त हामी जो अन्न लगेर भगवानको घरमा लान्छौँ एकदम शुद्ध प्यारले मेडिटेसनले त्यो भोजन हामी भगवानलाई स्वीकार गराएर मेडिटेसनद्वारा हामी त्यो भोजनलाई सकाश भनिन्छ। त्यसैले भगवानले भन्नुहुन्छ त्यो भोजनलाई हामी, हुन त यही संसारको भोजन हो, तर भगवानको यादमा मेडिटेसनले त्यो भोजनलाई सकारात्मक भावले सकारात्मक सोचले हामी शुद्ध बनाएर स्वीकार भगवानलाई गरेको, त्यसलाई हामी प्रसाद भन्छौँ। त्यो प्रसाद हामी खान्छौँ। हुन त त्यही अन्न हो, तर राम्रो तरिकाले भगवानलाई स्वीकार गराएको भोजन हामी स्वीकार गराउँछौँ कि भगवान जो पनि हजुरले अन्न दिनुभएको छ, अन्नदाता हुनुहुन्छ, हजुरलेको माध्यमबाट यो अन्न आयो। त्यसैले हामीलाई यो खानपिनबाट पनि अलिकता शुद्धता गर्नु नै पर्ने जरुरी छ। आज कहीँ न कहीँ हाम्रो घरैभित्र हाम्रो समाजमा केही कुरा भयो भने होटलमा हामी अर्डर दिन्छौँ। त्यसैले भन्छ होटल हो सके त छिटो छिटो खाऊ अझ होटल भनिन्छ। त्यसैले हामीले खानपिनको धेरै शुद्धता चाहिन्छ, तब हामी जीवनमा अगाडि बढ्न सक्छौँ। त्यसैले भन्छ आहार विहार विचार हजुरको शुद्ध विशेष अन्नबाट प्रभावित गर्छ। बुझ्नुभयो?
ओके, अब धेरै अझै पनि कुराकानी गर्ने मन थियो, यति सुनिरहँ जस्तो लागिरहेछ, एकदम पोजिटिभ भाइब्स लागिरहेछ। अब यहाँहरूको भाद्र 5 गते होइन, एउटा रक्तदान कार्यक्रम गर्नुभएको छ, थोरै यो कार्यक्रम चाहिँ कस्तो हो होइन, यो बारे थोरै भनिदिनु न।
यो हाम्रो विश्व बन्धुत्व दिवसको उपलक्ष्यमा हाम्रो पूजनीय स्वर्गीय दादी प्रकाशमणिको 19औं तिथिमा स्मृतिमा हामी यो ब्लड डोनेसन कार्यक्रम गरिरहेको छौँ, जो 5 देखि 9 गतेसम्म छ। यो ब्रह्माकुमारी 9 गतेसम्म ब्रह्माकुमारी समाज सेवा प्रभागद्वारा हाम्रो यो कार्यक्रम भइरहेको छ।
5 देखि
तर हामी सिन्धुलीमा हामी 5 गते, भदौ 5 गते राखेका छौँ।
ए, सिन्धुलीमा चाहिँ एक दिन छ हैन?
एक दिन मात्रै छ हजुर।
कति बजेदेखि छ? बिहानैदेखि छ कि एउटा टाइम छ?
हजुर, बिहान 10 बजेदेखि छ।
10 देखि कति बजेसम्म?
त्योभन्दा 10 बजेदेखि हजुरको अब कतिको बेलुकीसम्म हुन पनि सक्छ।
बेलुकी?
कतिको हाम्रो सहयोगी आत्माहरू ब्लड डोनेसन दिने डोनरहरू आउनुहुन्छ, त्यही अनुसार अहिलेसम्म हजुरको 50 भइसकेको छ, नाम नोट गराइसक्नु भएको छ, लिस्टै भइसकेको छ।
लिस्टै भइसक्यो, ओके, 50 भनेपछि अब त्यो दिन त अवश्य नै बढ्छ।
हामी त्यही अनुसारको म्यानेज पनि गरेका छौँ, त्यही अनुसारले म्यानेज गरेर हामी त्यहाँ व्यवस्था पनि गरेका छौँ।
यसमा यहाँहरूलाई सहयोग गर्ने अरू केही संस्थाहरू पनि छन् यो कार्यक्रमको लागि?
हजुर, यो हामी सबैसँग सहकार्य गरेर, जस्तै जिल्ला प्रशासन भयो, हाम्रो क्याम्पस लेभल भयो, हामी सिद्ध बाबा गुरुकुल कलेजबाट पनि हामी सहकार्य गरेको, त्यहाँबाट पनि हाम्रो स्टुडेन्ट टिचर पनि आउनुहुन्छ, टिचर ब्लड डोनरको लागि। र यो यही सहयोग हो। र जो हामी अलिकता, किनकि 3 ठाउँमा हाम्रो हल एउटै छन् अनि आँगन छन्, अगाडि बरन्डा छन्, त हामी आर्मी बाहिरकोबाट बाहिनीबाट पनि जज साहेबसँग रिक्वेस्ट गरेर हामी टेन्ट पनि मगाएका छौँ। अरू यतै हो होइन, सबैको सहयोग नै, ब्लड सहयोग गर्नु नै ठुलो दान हो यो। वास्तव हाम्रो थिमै छ यो, जो ज्ञानपान, योग ध्यान, रक्तदान।
जीवन दान भन्छ नि,
सबभन्दा हजुरलाई अलिकता म डिटेल रूपमा भन्न चाहन्छु, जति पनि हाम्रो ब्लड दिने, रगतदान दिने इच्छुकहरू आउनुहुन्छ, महानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई सबभन्दा पहिला हामी उहाँहरूलाई ज्ञानपान गराउँछौँ। ज्ञानपान गराएर 5-10 मिनट उहाँलाई मेडिटेसन गराउँछौँ। मेडिटेसन गराएर फेरि हामी उहाँलाई ब्लड दानमा हामी लगाउँछौँ, किनकि उहाँले जो ब्लड दिन्छ अलिकता सकारात्मक सोचले, पोजिटिभ भाइबले, त्यो लिने व्यक्तित्वमा पनि त्यस्तै विकास आउँछ, पोजिटिभ भाइबको विकास आउँछ। त्यही भएर दुनियाँमा त धेरै ब्लड दान, रक्तदान कार्यक्रम गरिन्छ, तर एउटा हाम्रो यो छुट्टै प्रकारको ब्लड दान हो, किनकि विश्व बन्धुत्व दिवस भनिन्छ, जो हाम्रो यो नेपाल र भारत अहिले हाम्रो जो अहिले 21 तारिकदेखि 25 तारिकसम्म यो हाम्रो अभियान, ठुलो अभियान चलेको छ, जो सिन्धुली जिल्लामा हाम्रो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र यो माझी शिवनगरमा 6 नम्बर भवनमा वार्ड 6 नम्बर भइरहेको छ। त्यसले गर्दा यहाँ विशेष हाम्रो जति पनि हाम्रो सिन्धुलीवासीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूलाई म हजुरको यही च्यानलबाट आग्रह गर्न चाहन्छु, इच्छुक हुने आएर आफ्नो रगत दान गर्नु। यदि हजुरहरू दिन सक्ने छैन भने अरूलाई पनि उमङ्ग दिएर हजुरहरू ल्याउन सक्नुहुन्छ। विशेष त्यही भएर आफ्नो जीवन पनि बच्छ र अरूको जीवन पनि बचाऊ हामी, किनकि अहिले हजुरको समय वर्तमानमा अनेक प्रकारको एक्सिडेन्ट भइरहेछ, हजुरको हर्नु नै भयो होला। हाम्रो पौड पनि हामी सिन्धुलीमा गर्न पाएनौँ केही समस्याको कारणले गर्दाखेरि। हजुरको ब्लड डोनेसन कार्यक्रम भयो, फेरि जेनजी आन्दोलन भयो, कति हाम्रो ब्लड त्यसमा गयो, किनकि हामी विश्व एक परिवार छौँ। यो कलियुगको समयमा हामी विश्व बन्धुत्व दिवसको उपलक्ष्य हामी भनेका छौँ, मानेको छौँ। जो हाम्रो स्वर्गीय दादी जो विश्वको आमा हुनुहुन्थ्यो, उहाँको माध्यमबाट अनेकलाई प्रेरणा मिलेको थियो। त्यसैले विशेष दादीजी पनि माथिबाट हेरिराख्नु भएको छ, खुसी हुनु भइराख्नु भएको छ कि उहाँको एउटा विश्व बन्धुत्वको दिवस नारा लगाएर हामी यो 19औं स्मृति दिवसमा हामी ब्लड डोनेसन, रक्तदान, महादान कार्यक्रम गर्न गइरहेको छौँ। त्यसै नै आउने व्यक्तित्वहरूलाई पहिला हामी उहाँहरूलाई ज्ञानपान गराउने, त्यसपछि योगदान, त्यसपछि ब्लडदान, त्यसपछि उहाँलाई जो हुन्छ विशेष जो डोनरहरू आउनुहुन्छ उहाँहरूलाई भगवानको घरबाट भगवानलाई भोग लगाएको प्रसाद, फलफुल, नास्ता जस्तै उहाँहरूलाई हामी दिनेछौँ अनि प्रमाणपत्र सहितद्वारा उहाँहरूलाई हामी सम्मान गरेर विदाई गर्नेछौँ।
हुन्छ, तपाईँहरूको यो कार्यक्रम भव्य रूपमा सफल होस् हैन, सबैजनाले आफ्नो तहबाट सकेको पक्कै पनि सहयोग गर्नुहुनेछ। अब जाँदा जाँदै हैन, अब यो कुराकानीको दौरानमा केही छुटेको छ भनेदेखि यहाँले राख्न सक्नुहुन्छ।
हजुरको माध्यमबाट आज हामी यो सिन्धुलीवासीहरूलाई भन्न चाहिरहेछौँ, मेरो यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट र म सङ्गीता बहिनीको तर्फबाट हजुरहरूले अहिलेसम्म मलाई माया, प्रेम, सद्भावना साथ दिनुभएको छ र अहिले पनि फेरि नै दिनुहुन्छ भन्ने शुभ भावनाको साथ फेरि म एकचोटि हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि यो रगतदान कार्यक्रममा विशेष हजुरहरूको सहयोग चाहिन्छ र यो सहयोग आफू पनि हामी भाग्य बनाउन सक्छौँ र अनेक आत्मालाई पनि हामी भाग्य बनाउन सक्छौँ। यो समय छ, मौकामा हामी चौका हानौँ, भाग्य बनाऔँ, यही सन्देश दिन चाहन्छौँ हामी। ओम शान्ति।
नमस्कार। धन्यवाद धेरै धेरै हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।